50,000 भन्दा बढी ग्राहकहरूको भरोसा सिल्भर सिक्सको वार्म थेरापी ओइल।
तर फिल्म हेर्दाखेरि चाहिँ मान्छेहरूलाई सोच्न बाध्य के हुन्छ भने सायद हामी नर्मल होइन कि, उहाँ पर्फेक्ट हुनुहुन्छ कि भनेर उहाँहरूको समुदाय पर्फेक्ट छ कि भन्ने चिज चाहिँ सोच्ने बाध्य हुन्छ जस्तो मलाई फिल हुन्छ होइन। अनि हाम्रो सोसाइटीले बनाएको ट्याबुहरू कति कुराहरू छ नि त, छोरी मान्छे भएपछि पढ्नु हुँदैन, अनि धेरै पढेर काम छैन, घरमा काम गर्ने हो, त्यसरी क्रिएट गरेको छ नि त कति कुरा अहिले पनि छ गाउँघरमा।
पहिला हजुर हुन्छ नि, आफै एकदमै एक्स्ट्रोभर्ट थिएँ कि म बच्चा बेलामा, एकदमै चकचकी आफै त्यो बोलेको बोलै गर्नुपर्ने यस्तो खालको थिएँ कि म। अनि आफै भन्थेँ म हिरोइन बन्छु, म हिरोइन बन्नु भनेर भन्थेँ कि।
उहाँले चाहिँ विदेश जाने कुरामा चाहिँ के सजेस्ट गर्न चाहनुहुन्छ?
होइन, म त जाँदिनँ नि।
अनि फ्यामिलीको एकदम प्रेसर आयो भने जानुहुन्छ होला नि त कि?
होइन, प्रेसर त मलाई अनि उहिल्यैदेखि आएको नि, म त गइसक्थेँ अहिले त्यस्तो मान्ने भए त गइसक्थेँ नि।
भन्दाखेरि कस्तो ड्रामेटिक सुन्छ होइन। म सानैदेखि एउटा एजसम्म मलाई थाहा थिएन कि के भन्ने भने, किनभने प्रायः अब दसैँ तिहारमा टिका लाउँदाखेरि चाहिँ अनि आशीर्वाद दिइन्छ नि त, डक्टर बनियोस् भने चाहिँ पाइलट बनियोस् भनेर होइन। अनि पुरै लगाउँदाखेरि नि टक्क टक्क सुनिराख्नु पर्थ्यो नि त। अनि अर्को ठाउँ गयो, डक्टर बनियोस् पाइलट बनियोस्, डक्टर बनियोस् पाइलट बन्यो होइन, अनि ठुलो मान्छे बनियोस् भन्ने मात्रै हुन्थ्यो नि त। अनि मेरो दिमागमा डक्टर पाइलट चाहिँ राम्रो हो, अनि अरू चाहिँ राम्रो होइन जस्तो परिसकेको थिएँ क्या। एजेन्सीहरूमा जाने जताततै, अनि पोर्टफोलियो दिने, म त मोडल बन्ने हो नि, म मोडल हो भन्छ, अनि हाइट साइट मेरो राम्रो छ मलाई लिऊ भन्ने होइन।
आफै
अनि टु मच कन्फिडेन्ट, अनि
टु मच।
आउँदैन केही पनि होइन।
मेरो अनलाइन टिभी हेरेर बस्नुभएको सम्पूर्ण दर्शकमा धेरै धेरै स्वागत छ। सदाजी टिआरपीको अर्को एपिसोड लिएर म तपस्या राणा पुनः उपस्थित भइसकेको छु। आज हामी सेटमा चलचित्र विशेष कुराकानी गर्दैछौँ। चर्चित डाक्टर भोला रिजालको कथा तथा उनैका सुपुत्र डाक्टर कपिल रिजालको निर्देशनमा तयार भएको चलचित्र गौथली यही साउन 1 गते आउँदैछ र यही चलचित्रलाई आधार मानेर आज हामी हाम्रो सेटमा चलचित्र विशेष प्लस यही चलचित्रका दुई मुख्य अभिनेता अभिनेत्रीसँग उहाँहरूको यात्राको बारेमा पनि कुराकानी गर्नेछौँ। आज मेरो सेटमा हुनुहुन्छ नायक अरुण छेत्री र नायिका सिमरन खड्का। धेरै धेरै स्वागत छ कार्यक्रममा।
Thank you दिदी, thank you.
Thank you so much.
Okay, सब कुराहरू म जोड्दै लान्छु। पहिला सुरुमा चाहिँ म थोरै मेरो स्पोन्सरलाई सम्झेर कार्यक्रम सुरु गर्छु। मिना अगाडि अब हाम्रो उहाँ चाहिँ फेरि हाम्रो टी दिने चिया दिने मान्छे पनि हुनुहुन्छ।
ए
हजुर।
उहाँलाई धेरै बेर कुरा आयो भने फेरि उहाँले गाली गर्नुहुन्छ, त्यही भएर हतार हतार यो सेसन चाहिँ म सकिहाल्छु। यो चाहिँ हाम्रो स्लिम टी, मेड इन नेपाल, नेपालको प्रोडक्ट, नेपालकै जडीबुटीबाट बनेको।
ए हजुर हजुर
यसमा अश्वगन्धा, मोरिङ्गा पाउडरहरू छ। प्लस यसले चाहिँ अब स्लिम टी भनेर एकदम स्लिम मात्रै बनाउँछ भन्ने होइन, यसले ग्यास्ट्रिकमा पनि हेल्प गर्छ। बिहान खाली पेटमा
हजुर,
ए
खायो भने चाहिँ Health benefit छ।
thank you.
मोरिङ्गा भनेपछि अलरेडी नै हेल्थ बेनिफिट हुन्छ।
यस, thank you.
So कस्तो छ यो, अब टेस्ट पनि गर्नु पऱ्यो।
हजुर,
अब गुलियो त नहोला, जडीबुटीले बनाए, तर मेड इन नेपाल, नेपालको प्रोडक्ट।
एकदम राम्रो।
ओके, सो उहाँहरूलाई पनि दिन पनि दियो है।
हजुर, जस अर्ग्यानिक चिजलाई यसरी प्रमोट गर्नुभएको छ
हेल्दी छ।
हो, सबै मेड इन नेपाल प्रोडक्ट।
हजुरहरूलाई एकदम धन्यवाद। हो,
र अब यो सँगसँगै चाहिँ हाम्रो सिल्भर सिक्स भन्ने सुन्नुभएको छ अरुणजी र सिमरनजीले? सिल्भर सिक्स,
मैले कतै कतै सुनेको जस्तो लाग्छ।
हजुर,
हजुर
सो सिल्भर सिक्सको वार्म थेरापी ओइल भन्ने चाहिँ प्राय सुनिराखेको छ।
हजुर,
हजुर हजुर,
उहाँहरूले नै अर्को यो भाइटामिन सी निकाल्नु भएको छ। यो पनि मेड इन नेपाल, नेपालकै
ए
ए ओके।
उत्पादन, नेपालकै प्रडक्टहरू युज भएर चाहिँ सिमरनजीलाई त अझ धेरै भाइटामिन सीको बारेमा थाहा होला। स्किन केयर गर्नुहुन्छ?
हजुर, म तर अझै गर्नुपर्छ, तर म खासै चाहिँ गर्दिनँ कि फेरि आफै।
त्यत्तिकै यति राम्री
अब चाहिँ गर्नुपर्ने बेला भइरहेको छ, किनकि जहिले एउटा एउटा पिम्पल्स आउने होइन, एकदम ड्राई भइरहेको छ अहिले चाहिँ अलि गर्नु।
अब गर्ने।
हजुर।
अरुणजी स्किन केयर गर्नुहुन्छ?
म जस भ्याएसम्म गर्छु।
तर कस्तो कसरी साइनिङ हुन्छ त्यतिकै स्किन चाहिँ? हजुरको त्यस्तै क्लियर, कस्तो टक्क परेको छ।
हजुर, यो चाहिँ यस्तो यस्तो हुन्छ, यो चाहिँ अब खानपिन होइन, अनि अब अरू कुराहरू पनि हुन्छ, तपाईँको मेन्टल हेल्थको कुराहरू भयो।
ए एक्सर्साइज होला।
मान्छे मन जति सफा भयो अनि ग्लो पनि त्यस्तै आउँछ अरे कि।
भनेपछि अरुणजी पछिल्लो समय साह्रै खुसी हुनुहुन्छ भन्ने बुझ्नु पऱ्यो।
जस प्रयास छ मेरो खुसी हुनु। हजुर
ओके, सो यो चाहिँ सिल्भर सिक्सको हाम्रो मसरुम, अझ विशेष मसरुमबाट बनाएको भाइटामिन
हजुर
ए ओके, ए हजुर हजुर,
सी हो। स्किन डल भने ब्राइटन, लाइटन अनि एक्नेहरू, अब पिगमेन्टेसन छ भने रेगुलर युज गऱ्यो भने फेड चाहिँ हुन्छ पिगमेन्टेसनहरू।
हजुर, एक्नीहरू चाहिँ आउँछ मेरो। यो चाहिँ के गर्ने एक्नीहरू चाहिँ कस्तो भने यो
हजुर
भाइटामिन सी भयो यो, त्यसै पनि हाम्रो स्किनलाई भाइटामिन सी चाहिइ नै रहेको हुन्छ। यो मर्निङमा अथवा नाइटमा भाइटामिन सी लाउने अनि पछि मोइस्चराइजर लाउने गरेर।
हजुर हजुर।
मेरो प्रब्लम के छ भने एक्नीहरू मेरो फेरि पछाडि ढाडमा आउँछ।
ए हो, यो चाहिँ अनुहारमा
यसको
ढाडमा।
लाउनु पऱ्यो।
लागि के छ होइन कोही?
त्यसको लागि कसैले साबुन बनाइदिनुहोस् उहाँलाई, केही भाइटामिन सी भएको साबुन बनाइदिनु पऱ्यो।
हजुर
त्यो मिना देउदा यो सिल्भर सिक्सको भाइटामिन सी फेस सिरम त्यही लेखाएको छ,
हस्, thank you the, thank you.
A okay okay.
प्रयोग गरेर रिभ्यू दिन सक्नुहुन्छ।
हस्, thank you, thank you.
हजुर, Nice,
दिदी नै हो फेरि उसको पनि दिदी नै हो।
Okay,
Thank you Mina.
thank you.
thank you the.
अब फिल्मको कुराकानी गर्नुभन्दा अगाडि एउटा थोरै कुरा जोड्न मन लागिहाल्यो अरुणजीको कुरा सुनेर चाहिँ।
हजुर हजुर
मेन्टल हेल्थ ठिक भयो भने एकदमै राम्रो हुन्छ भन्नुभयो होइन। कलाकारहरू चाहिँ एकदमै हेक्टिक स्केड्युलमा हुन्छन् अरे क्या, अनि त्यसले गर्दाखेरि मेन्टल हेल्थलाई फोकसै गर्न पाउँदैन।
हजुर।
अनि पर्दामा देखिँदा हँसिलो देखे पनि भित्र चाहिँ स्ट्रेस हुन्छ, फ्रस्ट्रेट हुन्छ, डिप्रेस हुन्छ भन्ने हामीले सुनिरहेको हुन्छौँ नि त।
हजुर।
तपाईँको चाहिँ कतिको के कुराले बढी स्ट्रेस हुन्छ यो फिल्डमा हिँडिराख्दाखेरि, अनि के कुरा नर्मल लाइफमा भएको कुरा मिस गर्नुहुन्छ जुन तपाईँले कलाकार भइसकेपछि गर्न पाइरहनु भएको छैन, केले चाहिँ बढी मेन्टल हिट गर्छ?
अब यो खास यस्तो रहेछ फेरि, अब जति कुरा गर्यो डिप हुन्छ होइन। अनि मेन त कस्तो भनेपछि मान्छेको एक्सपेक्टेसन कति राख्छ होइन, अनि सेटिस्फ्याक्सन, यो कुराहरू छ के। अब हामीले कस्तो हुन्छ नि, आफ्नो लाइफ मजाले जिइरहेको छौँ कि छैन भन्ने चिजले ठुलो म्याटर गर्दो रहेछ होइन। अनि हामी मेनली त अझ प्रेजेन्ट लाइफ भनेको अहिलेको समयमा होइन, तपाईँ हामी बोलिरहेको छौँ, यो लाइफ चाहिँ हामी जिइरहेको छौँ कि छैनौँ, यो चिजले चाहिँ ठुलो म्याटर गर्दो रहेछ कि। अनि हामी चाहिँ खास प्रायः चाहिँ कस्तो हुन्छ, काम गर्ने क्रममा चाहिँ हिजोको दिनले या त भोलिको दिनले यो कुराहरूले चाहिँ हामी बढी खेलाउँछौँ नि दिमागमा। अनि मेनली चाहिँ अब मैले अब यसमा पनि जोड्न चाहेँ होइन, मेरो क्यारेक्टर छ नि यो अटिजमको क्यारेक्टर, यो चाहिँ प्रेजेन्ट लाइफ जिउनेवाला क्यारेक्टर हो। किनभने उहाँ चाहिँ कस्तो हुन्छ नि, माइल्ड अटिजम भनेपछि ब्याक एन्ड फोर्थ चाहिँ सोच्न सक्दैन कि, भनेर सोच्न सक्छ तर एकदम ढिलो सोच्नुपर्ने हुन्छ कि।
वर्तमानमै जिराख्ने उहाँ।
वर्तमानमा प्रायः अटिजमको केसहरू त्यस्तै नै हुन्छ। अनि त्यो हिसाबले गर्दाखेरि म चाहिँ ट्राई के गर्छु भनेपछि मेनली चाहिँ मेडिटेसनको थ्रुबाट चाहिँ मैले आफूलाई त्यो प्रोसेसमा ढाल्छु क्या। अनि त्यो भइसकेपछि कति कुराहरू आफूलाई के कुराले ट्रिगर गरेको छ अनि त्यो चिजहरू चाहिँ आफ्नो इमोसनहरू चिन्न पाउँछ कि। अनि मेन भनेपछि मान्छे जब आफ्नो इमोसन चिन्न पाएको छैन भने कन्फ्युज हुन्छ नि, अनि बल्ल मल्टिपल इमोसनले तपाईँलाई एकदमै त्यो ट्रबल दिन्छ क्या। अनि त्यो हिसाबले गर्दाखेरि मेन त आफ्नो इमोसन चिन्नुपर्छ, अनि त्यही नै हो। हजुर
सिमरनजीलाई चाहिँ जस्तो कहिलेकाहीँ एज फ्याक्टरले पनि कतिको कुरा डिफाइन गर्छ कि, जस्तो अलिकति एज अलिक धेरै भयो भने चाहिँ त्यो कुरालाई एक्सेप्ट गरौँ, स्वीकारौँ, छोडिदिउँ भन्ने हुन्छ। अलिक उमेर अलिक सानो हुँदाखेरि चाहिँ त्यो कुराले अझ बढी प्रेसर लिने, धेरै सोच्ने हुन्छ मान्छे। त्यो एज अलिकति पार गरेको भएर पनि अलिकति त्यस्तो फिल हुन्छ होइन।
हजुर हजुर।
हजुरले ठ्याक्कै जोड्नु भयो, एक्सेप्टेन्स पनि यो एकदमै इम्पोर्टेन्ट हो फेरि।
हो, एक्सेप्ट गरेर अगाडि बढ्ने कि छोडिदिने त्यो कुराहरूलाई?
हो, होइन एक्सेप्ट गर्नु पऱ्यो नि त। अनि कति कुराहरू हामीले आफ्नो राम्रो कुराहरूलाई मात्रै एक्सेप्ट गर्छौँ होइन, नराम्रो कुराहरूलाई गर्दैनौँ नि त। अनि मान्छे भएपछि त राम्रो नराम्रो कुराहरू हुन्छ क्या, नराम्रो चिजलाई पनि बढी एक्सेप्ट गऱ्यो भने चाहिँ अनि सजिलो हुन्छ। हजुर,
एक्सेप्ट जे कुरा पनि हुनु पऱ्यो।
भएको कुरामा।
सिमरनजीलाई चाहिँ केले एकदमै बढी स्ट्रेस दिन्छ यो फिल्डमा विशेष चाहिँ?
हजुर, अहिले चाहिँ मैले स्ट्रेस चाहिँ एक्सपिरियन्स गरिसकेको छैन, किनकि अब यही लाइफ नै इन्जोय गरिरहेको छु म चाहिँ। अहिले हेक्टिक भइरहेछ नि, हामीलाई यहाँ जानुपर्ने, बिहान अर्कै ठाउँमा थियौँ, सो म यही लाइफमै इन्जोय गरिरहेको छु अहिले चाहिँ।
भनेपछि योदेखि बाहेक अरू बाहिरको फ्याक्टर छ त हिट गर्ने?
हजुर, अब बाहिरको त हुनसक्छ, अब जस्तै सानो सानो कुरामै हुन्छ नि स्ट्रेस त। अब मम्मीले गाली गर्नुभयो भने नि स्ट्रेस नै हो, काम गरेन भने नि गाली खायो भने नि स्ट्रेस नै हो। स्ट्रेस त भइहाल्छ अलिअलि त।
मम्मीले चाहिँ के कुरामा धेरै गाली गर्नुहुन्छ?
मम्मीले अब चाहिँ नर्मल सफा गर्दैन, घर सफा गरेन, यस्तै यस्तै भन्ने कुरामा।
मम्मी रिसाउनुहुन्छ? उसको मम्मी फेरि एकदमै सोझो लाग्छ मलाई।
मेरो मम्मी अँ
हो, भेट भयो उहाँको मम्मीसँग?
हो
एकचोटि भेट भएको थियो, धेरै नबोल्नु हुँदो रहेछ है, धेरै नबोल्नु, एकदम काम होइन।
हो, मेरो मम्मी एकदमै ज्ञानी हुनुहुन्छ। अनि
सेटमै भेट भयो?
होइन इभेन्टमा भेट भएको थियो यस्तो।
होइन होइन, इभेन्टमा हजुर, त्यस्तो धेरै चाहिँ गाली गर्नु हुँदैन मेरो मम्मीले, तर जे होस् कहिलेकाहीँ चाहिँ अति नै त्यो अति नै मेस भयो भने चाहिँ गाली गर्नुहुन्छ, नभए त
ए उहाँ को जस्तो हुनुहुँदो रहेछ त मम्मीले देख्नुभयो नि तपाईँले
मम्मीको त अपोजिट छु म।
अपोजिट
फेस?
फेस बाबालाई चाहिँ मैले फोटो मात्र देखेको छु, तर बाबासँग मिल्छ जस्तो छ है।
त्यस बाबा हजुर,
हो
भनेपछि बुवासँग फेस मिल्ने छोरीहरू भाग्यमानी हुन्छ अरे नि,
सबैजनाले त्यही भन्नुहुन्छ बाबा।
हो,
हजुर
त्यही भएर अलि लक्की हो।
हजुर, म चाहिँ सानैदेखि सबैजनाले भन्नुहुन्छ एकदम लक्की चाइल्ड के, मलाई आफूलाई पनि फिल हुन्छ जस, अनि म गडको चाइल्ड हो भनेर भन्छ एकदम लक्की भएर।
के कुरामा चाहिँ त्यस्तो म एकदम भाग्यमानी रहेछु भन्ने महसुस हुन्छ अहिलेसम्म अचिभ गरेको कुराहरूमा चाहिँ?
होइन, यस्तो हुन्छ, अचिभ गरेको भन्ने कुरा पनि अब जे कुरामा पनि अब जस्तै हुन्छ नि, अब जस्तै क्लासमा पनि अब यसो हाम्रो चाहिँ हामी सानैदेखि एकदम डान्स गर्ने, हामी तिनजना बेस्ट फ्रेन्ड थियौँ। अनि तिनजनामा अब कम्पिटिसनमा पठाउनु पऱ्यो भने म्यामहरूलाई एकदमै गाह्रो हुने कि तिनजनामा कसलाई पठाउने भन्ने हुन्थ्यो। अनि त्यसपछि हामीलाई चिट्ठा छान्छ नि, चिट्ठा छानेर गर्नुहुन्थ्यो। अनि त्यसमा पनि म पढिदिने हुन्छ नि। यस्तो सानैदेखि मलाई आफूलाई पनि रियलाइज गर्छु कि म लकी चाहिँ छु भनेर फिल हुन्छ।
फिल हुन्छ भनेपछि यो लकले धेरै माथि पुर्याउँछ
हजुर, तर मेहनत पनि गर्नुपर्छ लकको सँगसँगै।
हो।
हजुर
अब यो लकले कहाँसम्म पुर्याउँछ जस्तो लागेको छ अहिलेसम्म हेर्दाखेरि चाहिँ? अब अहिले त राम्रो भइरहेछ करियर होइन, राम्रो अभिनय पनि राम्रो, मान्छे पनि राम्री, सबै राम्रो भइरहेछ, कहाँसम्म पुर्याउला जस्तो छ त भाग्यले
हजुर, अब होइन, लक त छँदैछ, अब मेहनत पनि गर्नुपर्छ। मेहनत धेरै गऱ्यो भने चाहिँ माथि पुग्न सकिन्छ जस्तो लाग्छ।
है? अरुणजी, भाग्यमा विश्वास गर्नुहुन्छ?
थोरै थोरै
कति भाग्यमानी छु जस्तो लाग्छ आफू चाहिँ?
भाग्यमानी छु जस्तो लाग्छ मलाई कति कुराहरूमा होइन, किनभने मैले अब सानोमा देखेको सपनाहरू होइन अलि पुरा भइरहेको जस्तो फिल हुन्छ कि होइन। अब फेरि कति कुराहरूमा चाहिँ अब मेन त मैले मान्छे सन्तुष्टि हुनुपर्छ होइन। भोलिको दिनमा अब होइन मलाई उहाँ अस्कर पुग्नु मन छ या त हलिउड पुग्नु, त्यो एक्सपेक्टेसन राख्यो भने त फेरि अर्कै कुरा भयो होइन। तर मैले देखेको सपनाहरू चाहिँ एज एन एक्टर फिल्म गर्न पाउने, अडियन्सको माया, त्यो चिजहरू चाहिँ म मेरो जो अहिले सुरुवाती चरणमा चाहिँ म त्यो फेजमा छु जस्तो मलाई फिल हुन्छ कि, भन्न खोजेँ त्यो जोनमा छु जस्तो फिल हुन्छ मलाई। त्यो हिसाबले गर्दाखेरि लकी छु जस्तो फिल हुन्छ।
जस्तो यो क्षेत्रमा चल्न चाहिँ भाग्य चाहिन्छ कि चाहिँदैन? मेहनत मात्रै गरेर कर्म मात्रै गरेर हुन्छ कि?
लक फ्याक्टर पनि चाहिन्छ होइन।
होइन, लक चाहिन्छ, चाहिन्छ।
लक फ्याक्टर फेरि तपाईँको हातमा छ जस्तो लाग्छ कि मलाई, मेरो हातमा छ या त हजुरको हातमा छ, त्यस्तो हुन्छ जस्तो लाग्छ। अनि त्यसमा चाहिँ अब भनिन्छ नि, अब फेरि यो राम्रो कर्म गर्नुपर्छ भन्छ नि, त्यो चिजले ठुलो म्याटर गर्छ जस्तो लाग्छ कि मलाई।
हो।
अनि लाइफ भनेको तपाईँको इमोसनको गिभ एन्ड टेक हो कि होइन। मैले हजुरसँग राम्रो व्यवहार गरेको छैन भनेपछि हजुरले त मलाई रिटर्नमा मैले केही पनि एक्सपेक्ट नगरेको हुन्छ नि त। त्यो चिजले नै मान्छेको हुन्छ नि अगाडि बढ्नलाई त्यो ठुलो हेल्प हुन्छ जस्तो लाग्छ कि मलाई होइन। मलाई 10 वर्ष अगाडि मैले भेटेको मान्छेसम्म आज मलाई काम लागिरहेछ कि होइन। अनि तर मैले उहाँसँग राम्रो व्यवहार नगरेको भए त मलाई उहाँले केही पनि हेर्नुहुन्थेन नि त, ए म यो मान्छे खतम छ काम नगर भन्नुहुन्थ्यो होला नि त। त्यो चिजले पनि म्याटर गर्छ। अनि डेस्टिनी चाहिँ सब समाउ तपाईँको हातमा हुन्छ जस्तो लाग्छ कि मलाई। अनि हो
आफ्नो भाग्य आफै बनाउने। सिमरनजीको पनि त्यस्तै हो कि केही फरक धारणा छ? भाग्य आफै बनाउने कि हुनु पनि पर्छ, लेखेर आउनुपर्छ केही कतै
होइन, अब अलिअलि त लेखेर नै आएको हुन्छ होला, तर त्यसलाई अब आफूले पनि बनाउनुपर्छ।
बनाउने?
हजुर,
दुईजनाको भाग्य यसपालि भाग्यले गौँथली बबाले हुन्छ होइन त?
होइन, अब फेरि यस्तो छ, अब हामी पोजिटिभ छौँ होइन।
जे होस् हामी अप्टिमिस्टिक छौँ होइन। एकदमै।
अब यो चिज फेरि अर्कै कुरा हो किनभने गौथलीमा यस्तो हुन्छ, अब हामीले आफ्नो साइडबाट सक्दो प्रयास गरेको छौँ,
ए हो, यसमा जोडिएन।
हजुर,
अनि कति कुराहरू अडियन्सको हातमा हुन्छ कि, अनि कहिलेकाहीँ हामीले गरेको कामहरू सबै राम्रो हुन्छ भन्ने पनि हुँदैन नि त। अनि हाम्रो प्रयास चाहिँ एकदम 100% नै छ होइन। अनि हामीले फिल्म हेरेको हामी जस फिल्म हेरेको छौँ होइन, अनि त्यसमा चाहिँ अब अडियन्सलाई चाहिँ मनपर्छ जस्तो फिल हुन्छ।
ए, तपाईँहरूले चाहिँ हेरिसक्नुभयो।
हजुर हजुर
अब गौथली नै थोरै कुराकानी गरौँ, त्यसपछि अरू कुरा तान्दै जाउँदा होइन।
हजुर हजुर
कसरी सम्झिनुहुन्छ टिमलाई? अब मुभी हामीले त टिजर हेरिसकेका छौँ, गीत एउटा आइसकेको छ, एकदमै राम्रो छ। हाम्रो दिग्गज कलाकार मदन कृष्ण श्रेष्ठ सर त्यहाँ हुनुहुन्छ गीतमा, सिमरनजीलाई देख्न पाउँछौँ, एकदमै उत्कृष्ट अभिनय पनि छ।
हजुर।
हजुर
अब ट्रेलर कस्तो एक्सपेक्ट गर्ने हामीले है, अनि इन्टायर टिमलाई चाहिँ तपाईँहरू दुईजनाले कसरी सम्झिनुहुन्छ अनि चलचित्र कस्तो हो भनेर अडियन्सलाई कन्भिन्स गर्नुहुन्छ?
हजुर।
फिल्ममा चाहिँ अब धेरै कुराहरू भनिएको छ होइन। मेनली त हामीले यसको मेन प्लट भनेको छोरी मान्छेको इच्छा आकाङ्क्षालाई चाहिँ मर्न दिनु हुँदैन होइन। अनि मेनली चाहिँ एजुकेसन भनेको त्यो क्यारेक्टरको ड्रिम हो कि अचिभ गर्ने होइन। त्यो चिजलाई नै एकदम केन्द्रित भएर फिल्म अगाडि बढेको छ र अरू कुराहरू पनि धेरै कुराहरू समेटेको छ। एज अ मान्छेको एज अ ह्युमन बिङ हामी नर्मल मान्छेको पोइन्ट अफ भ्यू र त्यसमा अलिकति हामीले फरक दृष्टिकोण बनाएको, हाम्रो समाजले बनाइदिएको अटिजम र उहाँको नजर चाहिँ लाइफलाई लिएर कस्तो छ त होइन। अनि कति कुराहरूमा अब धेरै कुराहरू त भन्नु मिल्दैन होला फेरि यहाँ होइन। अनि जस्तो हाम्रो सोसाइटीले उहाँहरूलाई नर्मल भन्दैनौँ नि त
हो।
हजुर।
होइन। तर फिल्म हेर्दाखेरि चाहिँ मान्छेहरूलाई सोच्न बाध्य के हुन्छ भने सायद हामी नर्मल होइन कि, उहाँ पर्फेक्ट हुनुहुन्छ कि भने उहाँहरूको समुदाय पर्फेक्ट छ कि भन्ने चिज चाहिँ सोच्ने बाध्य हुन्छ जस्तो मलाई फिल हुन्छ होइन। अनि हाम्रो सोसाइटीले बनाएको ट्याबुहरू कति कुराहरू छ नि त, छोरी मान्छे भएपछि पढ्नु हुँदैन, अनि धेरै पढेर काम छैन, घरमा काम गर्ने हो, त्यसरी क्रिएट गरेको छ नि त कति कुरा अहिले पनि छ गाउँघरमा।
पहिला हजुर।
अनि कतिको त्यो चिजलाई त्यो ट्याबुहरूलाई चाहिँ एकदमै हुन्छ नि ठ्याक्कै फ्लिप गरिदिन्छ जस्तो मलाई लाग्छ कि।
ब्रेक गर्ने गरी कसरी सम्झिन्छ टिमलाई?
हजुर हजुर हजुर।
हजुर, टिमलाई, होल टिमलाई सम्झिनु पर्दा चाहिँ स्पेसली मेरो लागि चाहिँ एकदम लर्निङ फेज नै भयो, किनकि अब डे वानदेखि पछिसम्मै स्केड्युल परिरहेको हुन्थ्यो नि त, हरेक दिन दिन नै स्केड्युल परिरहेको हुन्थ्यो। अनि हरेक दिन केही न केही कुराहरू सिक्न पाइन्थ्यो। जस्तै मदन बासँग स्क्रिन सेयर गर्नुपर्ने होइन, उहाँ जस्तो यस्तो राम्रो एक्टरसँग स्क्रिन सेयर गर्नुपर्ने, जस हरेक दिन हो किन यसो हेर्नुभयो होइन, हो कि बढी दियो भयो क्या होइन।
होइन बढी मभन्दा राम्रो त तिमी गर्छौ।
उहाँको हेराइ कडा आयो त।
अनि जस हरेक दिन लर्निङ फेज भयो मेरो लागि चाहिँ।
दुईजनामा को चाहिँ राम्रो एक्टर हुँदो रहेछ यस्तो त्यहाँ हेर्दाखेरि?
सिमरन
उहाँ होइन, उहाँ हो, उहाँ हो, प्लिज,
सिमरन सिमरन खड्का।
उहाँ अरुण छेत्री ठुले।
त्यस्तो अटिजमको क्यारेक्टर गर्दै गर्दा नि कहिले पनि त्यस्तो व्यक्तित्वहरूसँग तपाईँले सङ्गत गर्ने मौका पाउनु भएको थियो कि थिएन, अथवा नजिकबाट आवाज गर्ने कहिले पनि महसुस त्यो फिल गर्न पाउनु भएको थियो कि थिएन, अथवा यही चलचित्र गरेपछि पनि अटिजम भएको व्यक्तित्वहरूसँग तपाईँले गएर भेट्नुभयो कि भएन?
मैले अब मेरो सर्कलमा चाहिँ हुनुहुन्छ कि, अनि मेरो फ्यामिलीको कोही आफन्तीहरू त्यस्तो त्यस्तो हुनुहुन्छ, तर मैले उहाँहरूलाई त्यस्तो नजिकबाट निहालेको थिएन होइन।
ए
अनि फिल्म गर्ने क्रममा चाहिँ अब अटिजम भयो, मैले चाहिँ के सोचेको थिएँ अटिजमहरू सबै एउटै हुन्छ जस्तो फिल गरेको थिएँ कि, तर त्यो नहुँदो रहेछ होइन।
ए फरक हुन्छ।
किनभने एज ए ह्युमन तपाईँ हामी पनि त फरक छ नि, हाम्रो सोचै फरक छ भने जस्तो अटिजममा चाहिँ अफकोर्स हुँदो रहेछ क्या होइन।
ए
अनि एउटै टाइपको डिसअर्डर नहुँदो रहेछ, डिसअर्डर पनि भन्न मिलेन, एउटै टाइपको हुँदो सोच हुँदैन कि उहाँहरूको, डिफ्रेन्ट डिफ्रेन्ट केस हुन्छ अटिजममा पनि होइन।
ए ए
अनि फिल्मको रिसर्च गर्ने क्रममा चाहिँ म फिनिक्स भन्ने एउटा हाम्रो जाउलाखेलमा छ स्कुल होइन, अनि त्यहाँ चाहिँ बच्चादेखि अलिकता एडल्टसम्म चाहिँ त्यहाँ पढाइन्छ, ट्रेनिङ दिइन्छ होइन।
ए
अनि हाम्रो लुनिमा दिदीको छोरा पनि त्यही पढ्नुहुन्छ कि होइन।
ए
अनि त्यो हिसाबले गर्दाखेरि दिदीले पनि हेल्प गर्नुभयो मलाई, त्यहाँ जाऊ मेरो छोरा पनि त्यही पढ्छ भन्ने हिसाबले त्यहाँ गएँ म। अनि रिसर्च गरेँ, अनि कति कुराहरू यो कुराहरूलाई चाहिँ मैले अलिक डिपली रिसर्च पनि गर्ने मौका पाएँ।
ए
अनि अटिजम अब यसो रिसर्च गर्दै जाँदाखेरि एलन मस्कलाई पनि अटिजमको एउटा साइड एउटा हुन्छ नि, एउटा पार्ट अफ अटिजम एस्पर्जर सिन्ड्रम्स भन्छ होइन।
a kind of
अनि त्यस्तो सिन्ड्रम्सहरू चाहिँ तपाईँ हामीमा पनि भेट्दो रहेछ क्या।
ए हो
जस्तो मेरो प्रब्लम चाहिँ के छ भने मास कम्युनिकेसनमा मलाई ठ्याक्क हुन्छ नि त्यो कन्फिडेन्ट लो भइहाल्छ कि मेरो हो।
हो र होइन होला।
जस्तो तपाईँ म बोल्न सक्छु म होइन, एक्टिङको पार्ट छुट्टै भयो, तर मलाई अब ल 100 जनाको अगाडि गएर बोल भन्यो भने चाहिँ म त्यहाँ अब मेरो दिमाग धेरै चल्न थाल्छ नि, कन्फिडेन्ट पनि लो हुन थाल्छ कि। अनि त्यो चाहिँ मेरो भनौँ मेरो पनि त्यो डिसअर्डर भयो नि त होइन।
ए
अनि यस्तो चिजहरू चाहिँ यस्तो सिन्ड्रम्सहरू तपाईँ हामीमा पनि हुँदो रहेछ। अनि अलिकता त्यो चाहिँ अलिकता अपग्रेड फेज हुँदो रहेछ कि अटिजम भनेको होइन। अनि त्यसमा पनि तपाईँको माइल्ड भन्ने हुन्छ, मोडरेट भन्ने हुन्छ, अनि एउटा सिभियर हुन्छ होइन। अनि मेरो चाहिँ खास माइल्ड हो।
ए
माइल्ड भनेको चाहिँ हजुरको हेर्दाखेरि नर्मल देख्छ, अनि बोल्दाखेरि एक्टिभिटिज गर्दाखेरि चाहिँ अनि ए ओके उसलाई केही रहेछ भन्ने चाहिँ फिल हुन्छ कि।
ए
अनि त्यो हिसाबले गर्दा त्यसरी रिसर्च भयो। अनि अरू कुराहरू कपिल सर एकदम क्लियर हुनुहुन्थ्यो क्यारेक्टर लिएर, अनि त्यो हिसाबले गर्दाखेरि सरले पनि गाइड गरिदिनु भयो, अनि त्यसरी काम भयो भनौँ न।
लगभग कति कति समयको प्र्याक्टिस गर्नु पऱ्यो रिहर्सलमा के भयो?
फेरि यो हजुरलाई अचम्म लाग्छ होला होइन, यो एकदमै अचम्म लाग्छ होला, सबजना ओके भइसक्नु भएको थियो, यो क्यारेक्टर खास अरूहरूले पनि गर्नु थाल्नु भएको थियो होइन।
ए
अनि लास्ट आवरमा चाहिँ यो म एउटा फिल्मको सुटिङमा थिएँ काभ्रेमा, अनि हाम्रो चिफ एडी हुनुहुन्छ गिरिराज दाई, गिरिराज दाईले कल गर्नुमा एउटा सब्जेक्ट छ, राम्रो सब्जेक्ट छ, एकचोटि भेट्न मिल्छ भन्नुभयो।
ए
हुन्छ म 2 दिनपछि फर्किन्छु अनि भेटौँ भने। अनि बानेश्वरमा भेट्न हाम्रो कपिल सर अनि सुमन दाई अनि उहाँ आउनुभयो होइन। अनि गौथली हामीले पहिलाको गौथलीलाई चाहिँ रिक्रिएट गर्न लागेको अहिले भन्नुभयो। ए ओके भने, तर यसमा अटिजम गर्नुपर्छ भन्नुभयो कि, अटिजमको क्यारेक्टर छ भन्नुभयो। अनि कहिले जाँदै हुनुहुन्छ भनेको उहाँले भनेअनुसार चाहिँ अब 20 दिनभित्र थियो कि, तर म फेरि अर्को सेड्युलको लागि महेन्द्रनगर जानुपर्ने थियो होइन, 15 दिनको लागि।
ए
अनि म त उता सुटिङमा जान्छु, होइन तिमी उता सुटिङ सकेर आऊ अनि गर्नुपर्छ भन्ने भयो। तर यहाँ सबै प्लानिङ भइसकेको थियो, सिमरन पनि पहिल्यै ओके भएर वर्कसपहरू सब रेडी भइसकेको रहेछ होइन, कास्टिङ पनि। म फर्केपछि मसँग 3 दिन मात्रै टाइम थियो कि होइन।
ए
अनि मलाई त अब कस्तो टेन्सन भयो, स्क्रिप्ट पढेँ, स्क्रिप्ट राम्रो छ नि त, स्क्रिप्ट राम्रो भइसकेपछि अनि ल यो मेरो क्यारेक्टर मैले जस्टिस गर्न सकेन भने त फिल्मै कोल्याप्स हुन्छ होइन, किनभने सेन्सिटिभ नर्मल क्यारेक्टर भएको भए त त्यहाँ अब तपाईँको लिबर्टी लिन मिल्छ होइन।
ए
यो त किनभने यो क्यारेक्टरले अलिकति ओभर गर्ने बित्तिकै सिनै मर्छ नि त, अनि त्यो हिसाबले गर्दाखेरि डर लागिरहेको थियो, आउनु सक्दैन क्या जस्तो फिल पनि भयो। लक्किली के पनि पानी परिरहेको थियो, अनि अझै 2-3 दिन एक्स्ट्रा टाइम पनि पायो कि मैले लगभग 6 दिन जति टाइम पिरियड पाएँ। अनि त्यो 6 दिनमा मैले चाहिँ रिसर्चको कुराहरू सबै गरेर अनि फिजिकली लाँदाखेरि चाहिँ अलिकति गाह्रो भयो 1-2 दिन, अनि सर्ट टाइममा भयो।
नत्र सर्ट टाइममै प्रिपेयर चाहिँ भयो।
तर मेरो प्रोसेस चाहिँ लास्ट डेसम्म थियो कि क्यारेक्टरको, जस्तो गर्दै त्यसलाई एक्सप्लोर गर्दै। अनि मैले चाहिँ के गरेको थिएँ नि, होइन यो हजुरले भन्नु मलाई थाहा हुँदैन होइन, किन मलाई त खत्रै गरे जस्तो फिल हुन्छ नि त, तर डिरेक्टर त मोनिटरमा बस्नुमा हुन्छ, मिलेको छैन भन्नु होइन, मिलेको छैन भन्नु, त्यसलाई सुधारौँ भन्दै मैले चाहिँ मोनिटर हेर्दै टेक लिँदै मोनिटर हेर्दै अनि सुधार्दै होइन मिले होइन भनेर त्यसरी हामीले काम गरेको। हजुर,
त्यो डक्टर हाम्रो कपिल रिजालजीको पनि त यो फर्स्ट डिरेक्सन हो र कि अगाडि पनि थियो?
होइन होइन, सेकेन्ड हो।
सेकेन्ड हो?
सेकेन्ड हो हजुर।
हजुर, ह्यारी कि प्यारी भन्ने डिरेक्सन
ह्यारी कि प्यारी
ए भनेपछि उहाँ डिरेक्सन नै पढ्नु भएको हो र उहाँले?
गर्नुभएको
डिरेक्सन चाहिँ मलाई ठ्याक्कै थाहा भएन पढ्नुभयो कि नै, तर उहाँ पहिल्यैदेखि नै आबद्ध हुनुहुन्थ्यो।
होइन। हजुर।
अनि मेन त अब फिल्मी ब्याकग्राउन्डदेखि हुनुहुन्छ उहाँ होइन।
ए
अनि सर चाहिँ कस्तो हुन्छ नि, अब डक्टर फिल्डमा हुनुभयो, त्यो बाहेक चाहिँ फिल्ममा पहिल्यैदेखि नै अब तपाईँले फिल्म भन्नुहुन्छ भने उहाँले चाहिँ त्यो कसैले नै हेरेन जस्तो फिल हुन्छ होइन।
हजुर।
ए
अनि त्यति धेरै काम गर्नुभएको छ, अनि सर्ट फिल्महरू बनाउनु भएको छ, म्युजिक भिडियोहरू बनाउनु भएको छ। अनि त्यो फिल्म हेर्दाखेरि लाग्छ, ए यो फिल्म हेरेपछि लाग्छ कि त्यो हुन्छ नि खत्रै डिरेक्टर जस्तो फिल हुन्छ कि मलाई एज अ पर्सन चाहिँ मलाई त्यस्तो भयो।
हजुर।
त्यो सिमरनजीले चाहिँ कति गर्नु पर्यो? त्यस्तो धेरै त गर्नु परेन होला, किनकि गरिरह मान्छेलाई सजिलै पनि हुन्छ काम गर्न, तर पनि फरक क्यारेक्टरमा फरक पात्र निभाइराख्दाखेरि केही हदसम्म गाह्रो त हुन्छ। कति समय रिहर्सल गर्नु पर्यो, कसरी अप्रोच आएको थियो?
हजुर, अप्रोच चाहिँ मलाई भान्जा दाई हुनु, हाम्रो प्रड्युसर हुनुहुन्छ भान्जा दाई।
सुमन दाई।
हजुर, भान्जा दाईले नै अब बोलाउनु भयो अफिसमा, अनि अडिसन लिनुभयो, त्यसरी भयो सेलेक्सन चाहिँ। अनि मलाई चाहिँ यस्तो भएको थियो, अब हामीले जहिले पनि मम्मी अथवा हजुरआमाहरूबाट सुनिँदै आएको हो नि त, पहिला पहिला 7-8 वर्षमै बिहे हुन्थ्यो अरे यस्तो यस्तो भन्ने कुरा। अनि त्यो चाहिँ स्क्रिप्ट पढ्दै गर्दा ए अहिले त यस्तो हुँदैन, अहिले त कहाँ यस्तो हुन्छ र भन्ने यस्तो सोचिरहेको थिएँ मैले। अनि जस म पनि सेटमै गएपछि ऊ भएको अलिकति हुन्छ नि, ए ला म त अनि पोखरामा गएँ, अनि पोखरामा मेरो एक दिन चाहिँ सुट थिएन, अनि त्यही गाउँ घुम्दै थिएँ म। त्यति बेला मैले 3 जना जति गौथलीको क्यारेक्टर भेटेको कि, अनि त्यहाँनिरबाट चाहिँ मलाई रियलाइजेसन भएको, ला अहिले पनि हुँदो रहेछ चाइल्ड म्यारेज छ भनेर।
ए
त्यहाँनिर गएपछि अलि धेरै नै हिट हान्न थालेको जे होस्। अनि जे होस् गर्दा गर्दै नै भएको हो। अनि कहिलेकाहीँ चाहिँ म एकदम धेरै लाउड गरिदिन्थेँ, अनि सरले तिमीले केही गर्नु पर्दैन, केही गर्नु पर्दैन भनेर भन्नुहुन्थ्यो। सो त्यो गर्दा गर्दै नै भएको।
लाउड गरिदिन्थे भन्नाले?
होइन, उसले भन्नु खोजेको चाहिँ जस्तो मेन उसकै बेस उसको थ्रु जान्छ कि सिनेमा होइन, स्टार्ट टु एन्डसम्म।
हजुर।
अनि कतिवटा सिनमा त उसले खास केही नगरे पनि हुन्छ नि त, उसलाई सपोर्ट गर्ने जस्तो मेरो जस्तो क्यारेक्टरहरू धेरै हुन्छ नि त। अनि त्यसमा चाहिँ तिमी धेरै एफर्ट दिनु पर्दैन यसमा, जस्ट फिल गर, किनभने तिम्रो अगाडि को एक्टर अर्को छ, तिम्रो पुस गर्ने कुराहरू चाहिँ त्यो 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 चिजमा चाहिँ भन्न खोजेको।
ए
हजुर। हजुरले के बुझ्नुभयो?
मैले त केही बुझेन।
ए ला।
बुझ्नु भएन
होइन, मैले त्यो लाउड भन्नाले कुन सेन्समा भन्नुभयो?
होइन, जस्तो एक्टिङ गर्दाखेरि कहिलेकाहीँ थोरै इमोसनल, जस्तो सपोज ल खाएर तिमी जस्ट एक सिप मात्र हान्न कफी भन्ने छ भने
ए अँ, धेरै धेरै गरिदिने कि मैले। हजुर सर। फेरि होइन कस्तो।
होइन, उसको इक्जाम्पल दिनु खोजेँ होइन, उहाँलाई चाहिँ क्लियर एक सिप मात्र हान्नु छ भने त त्यो त तपाईँ लाइटिङहरू सर्टहरू हुन्छ नि त, कसरी देखाउने हो।
हजुर, अँ
अब लिएर गर्दै अब तान्दाखेरि यो नगर भन्न खोजेको, जरा धेरै एफर्ट किन दिने भन्ने हिसाबमा चाहिँ भन्नुभएको।
अँ हो एफोर्ट अँ हजुर
ए ओके, होइन।
जस्तो उसको क्यारेक्टरले त्यति धेरै एफर्ट दिनु पर्दैन थियो कि, जस्तो मेरो क्यारेक्टर दिनु पर्थ्यो कि होइन, उसलाई सपोर्ट गर्नको लागि, सिनलाई सपोर्ट गर्नको लागि होइन, उसको क्यारेक्टरले फिल गर्यो, किनभने उसलाई फलो गर्छ नि त फिल्मले होइन। अनि त्यसको लागि चाहिँ अरू क्यारेक्टरहरू अरू सिनहरूले चाहिँ उसलाई अपलिफ्ट गर्थे त्यो हिसाबले।
तपाईँको क्यारेक्टर चाहिँ नोटिसेबल क्यारेक्टर पनि हो। भोलि बाइचान्स तपाईँले न्याय दिन सक्नु भएको छैन भने पनि चलचित्र त मर्छ नै,
हजुर।
हो हो हो
तपाईँको पनि क्रिटिसाइज छुट्टै हुन्छ फेरि त्यहाँ छुट्टै,
हजुर।
हो
त्यो किन नक्कली दारी लायो भने जस्तै हो क्या, त्यस्तो हुनसक्छ।
हो हो हो।
हजुर।
आफूले चाहिँ कति पर्सेन्ट न्याय दिए जस्तो लाग्छ आफ्नो भूमिकामा चाहिँ?
होइन, अब यस्तो हुन्छ, अब एज एन एक्टर त कहिले पनि त्यो फुलफिल नै हुँदैन कि होइन। अहिले पनि हेऱ्यो भने म कति कमजोरी भेट्छु मैले होइन, अझै राम्रो यो ठाउँमा अझै राम्रो दिएको भए हुन्थ्यो जस्तो फिल हुन्छ। अनि मेन त कस्तो हुन्छ नि, मैले राम्रो गरेँ कि गरेन भन्दा पनि फिल्म राम्रो भएछ कि भएछैनले ठुलो म्याटर गर्दो रहेछ। अनि फिल्म राम्रो बनेको छ भने म पनि बचेँ होइन, फिल्म राम्रो भएको छैन भने चाहिँ अब त्यो जति राम्रो गरे पनि हुँदैन कि। अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ हाम्रो टिमलाई चाहिँ एकदमै हुन्छ नि, टिमप्रति चाहिँ म एकदम थ्याङ्कफुल छु त्यो कुरामा, किनभने सब्जेक्ट चाहिँ ब्युटिफुल्ली क्रिएट भएको छ कि। अनि त्यो हिसाबले गर्दाखेरि अहिलेसम्म मलाई चाहिँ या त हाम्रो टिमलाई लागेको छैन, तर भोलिको दिनमा त्यस्तो कुराहरू आउँछ भने चाहिँ म एक्सेप्ट गर्छु, अघि भने जस्तै।
यो उमेरको कमाल हो, उमेरको कमाल।
हजुर, उमेर भन्नाले
जति उमेर बढ्दै गयो एक्सेप्ट गर्न सकिन्छ भनेको थिएँ नि त मैले।
म त सानै हो त, उसको र मेरो
सँगसँगै होला होइन? उहाँ त 17-18 वर्ष जस्तो देखिनुहुन्छ,
हजुर।
हो, तर उसले स्क्रिनमा चाहिँ अलि मच्योर
एकदम एकदम हुन्छ नि।
ठुलो
देख्छ।
ए हो,
हो,
हजुर।
त्यस्तो फिल त गरेन मैले त्यो ऊहरू हेर्दा, सिनेमा होलमा चाहिँ सायद केही होला, तर
त्यो सिनेमा हेरेपछि चाहिँ हो
हजुर।
एकदमै सानै जस्तो देखिन्छ कि 17-18 वर्ष जस्तो देखिन्छ। अरूले पनि भन्नुहुन्छ
हजुर। हजुर, धेरैजनाले भन्नुहुन्छ, कति ठाउँमा मलाई मिटिङमा भेट्न बोलाउनुहुन्छ नि, ला तिमी धेरै सानी रहेछ भनेर भन्नुहुन्छ। अनि तर मलाई स्क्रिनमा अलि ठुलो देख्छ।
ठुलो देखिन्छ, त्यही भएर ठुलो रोलमा पनि उहाँले लिन सक्नुहुन्छ
हजुर।
हो,
हजुर।
होइन?
लिन हो हो,
नझुकिनुहोस् भन्नु पऱ्यो नि त होइन?
हजुर हो।
सो फाइदा हो यो सानो देखिराख्नु चाहिँ, घाटा यो क्षेत्रमा चाहिँ
होइन, अब दुइटै हो, कुनै कुनै कुरामा घाटा पनि हुन्छ, कुनै कुनै कुरामा फाइदा पनि हुन्छ, दुइटै छ।
तपाईँ चाहिँ फाइदा देख्नुहुन्छ कि घाटा देख्नुहुन्छ?
फाइदै फाइदा देख्छु यसको।
होइन, घाटा पनि छ नि कति ठाउँमा, अनि सानो भएर लिँदै लिनुहुन्न।
अहिलेसम्म
होइन, तर
अनि
त्यस्तो भएको छ?
गौधले उसलाई हेर्नुभयो भने त्यस्तो चाहिँ हुँदैन जस्तो लाग्छ मलाई।
भएको छ नि। अँ।
पर्सेप्सन चेन्ज हुन्छ कि, किनभने सिनमा यस्तो यस्तो इम्पोर्टेन्ट सिनहरू छ होइन, त्यहाँ तपाईँको पर्फर्मेन्सको मच्युरिटी नै चाहिन्छ क्या होइन स्क्रिन प्रेजेन्समा। अनि त्यो हिसाबले गर्दा उसले क्यारी गरेको छ क्या। अनि फिल्म मेकरहरूले हेर्दाखेरि चाहिँ ओके यो लेभलको पनि आउँदो रहेछ इमोसन भने त्यो कुरा चाहिँ फेरि एउटा एजमा पनि चाहिन्छ नि त। यही चिज उसको सानो एज भएको भए सक्दैन थियो कि। अनि
भनेपछि त्यो फिल चाहिँ छ, तिमी सानो भएछौ हुँदैन भनेर रिजेक्ट भएको फिलहरू चाहिँ छ।
हजुर, अहिले भन्दा नि अलि अगाडि चाहिँ हजुर भएको छ।
म चाहिँ 2-3 वर्ष अगाडि हो क्या,
हजुर, 2-3 वर्षभन्दा
त्यो त ठिकै ठिकै हो नि,
त्यतिखेर त लगभग लगभग 18-19।
सानै थियो होला अनि।
हजुर।
यो फिल्डमा चाहिँ थाहा भएन, बाहिर चाहिँ एकदमै फाइदै फाइदा छ सानो हुनुमा है, एज पनि ढिलो
हो,
होइन, यस्तो हुँदो रहेछ क्या, अब हजुर पनि ठुलै हुनुहुन्छ होइन, उहाँ पनि ठुलै हुनुहुन्छ, अनि ठ्याक्क हजुरहरूलाई चाहिँ त्यस्तो लाग्ने हो कि हाइट सानो कस्तो, ल हजुरहरूलाई कस्तो जे लाउँदा नि कस्तो राम्रो देख्छ कि देख्दैन कि, एफोर्टै डाल्नु पर्दैन क्या दिदी।
हुन्छ। कहाँ
हामीले तिमीलाई राम्रो देखिरहेको छौँ।
ओ
ठ्याक्क त्यो आफूसँग जे हुँदैन त्यही कुरा राम्रो लाग्छ भने जस्तै हो कि त्यो।
तर अलिक सानो हुँदा चाहिँ किन फाइदा जस्तो लाग्छ भने जे गरे पनि कस्तो सुहाउँछ, चट्ट देखिन्छ होइन, कि होइन त्यो जे हुन्छ नि जस्तो त्यो हेर्दा पनि
हो हो हो, गल्ती गर्दा नि it's okay भन्ने
सानै छौ बिस्तारै सिक्छौ होइन।
सानै छ। उसले त कति माफी पाउँछ नि।
अनि क्युट पनि देखिन्छ क्या साना मान्छेहरू।
हो,
अब जति एज बढ्दै गए पनि सानो हुन्छ, सानो जिउडालको मान्छे के अरे सानै देखिन्छ भन्छ।
हजुर,
अब हामी एकदम छिटो बुढो हुन्छौँ क्या
हजुर।
हो हो हो, thank you.
है। अब अरुणजी त भर्खर सानै हुनुहुन्छ, अघि भनिसक्नु भएको छ।
सानै छु नि म।
भनेपछि सानो सानोको जोडी मिलाउँदा नि हुन्छ दुईजनाको क्या,
हजुर।
होइन, त्यो फिल्ममा मिलाइसक्यो हामीले,
देख्नुहुन्छ।
रियलमा नमिलाउने।
रियलमा त अब हामीले त्यस्तो सोचेको छैनौँ होइन।
हजुर।
के छ यो मुभीको लगानी? अब बनेपछि त त्यसको कभरअपको कुरा पनि हुन्छ, किनकि अहिलेको टाइममा त म्याक्सिमम् फिल्म चल्दैन नै भन्दा पनि हुन्छ
हजुर।
हो
होइन, छैन नि त त्यो
हजुर, हो।
हो
पिकअप ल्याएको छैन। अब त्यही माथि यो असारको यो बर्खाको बेलामा झरीको बेलामा अडियन्स हुँदैन होइन, कति इफोर्ट लाएर बनाएको हुन्छ एउटा
हो
हो।
चलचित्र, त्यसको रिटर्न त अब एक्सपेक्ट त गरिन्छ नि त। अब हेर्दाखेरि त डक्टर भोला रिजालले बनाएको फिल्म पैसै पैसा होला भन्ने हुन्छ मान्छेमा, तर रिटर्न त खोजिन्छ, कति लगानीमा बनायो हो, अनि रिटर्नको एक्सपेक्टेसन तपाईँहरूमा चाहिँ कति छ, अनि भार पनि कति छ आफूमा, हामीले नै उठाउनुपर्छ अब भन्ने पनि होला।
हो हो हो, खोजिन्छ।
के छ अरुणजीको?
यसमा त अब यस्तो छ, यसमा अब जस राम्रै लगानी छ भनौँ होइन। अनि मेरो आफ्नो साइडबाट कुरा गर्ने हो भने चाहिँ प्रड्युसर चाहिँ डुब्नु हुँदैन जस्तो लाग्छ कि मलाई होइन।
ए
एक हालेको छ भने दुई चाहिँ रिकभर हुनुपर्छ जस्तो मलाई फिल हुन्छ र त्यो
हुनुपर्छ कि हुन्छ?
अफकोर्स हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। किनभने कस्तो हुन्छ भने तपाईँको अब अडियन्सले 200-300 रुपियाँ होइन, 200-300 खर्च गरेर टिकट काट्नुहुन्छ, हलसम्म जानुहुन्छ, उहाँको टाइम कस्तो भने 2-3 घन्टा त फिल्मै हेर्नुहुन्छ होइन। भनेको त्यो ड्युरेसन 5-6 घन्टा त उहाँले खर्च गर्नुभएको हुन्छ नि त। अनि मलाई के लाग्छ भने एज एन एक्टर उहाँको त्यो एफर्ट चाहिँ वेस्ट जानुहुन्न जस्तो मलाई फिल हुन्छ कि।
टाइम।
अनि टाइम पनि भयो, अनि त्यसको लागि त अब सिनेमै राम्रो हुनु पऱ्यो नि त होइन। सिनेमा राम्रो छैन अनि मैले होइन एकको दुई त आउनुपर्छ भनेर पनि भएन। अनि मलाई लाग्छ अब सिनेमा
पछि फेरि अरूले एकको दुई त आउनुपर्छ भन्ने त चलचित्र कथावस्तु छैन त भन्ने।
छैन।
होइन, त्यो हिसाबले गर्दाखेरि अब सिनेमा राम्रो बनेको छ अनि सेफ हुनुहुन्छ जस्तो मलाई लाग्छ। अब कति कुराहरू त फेरि फिल्म रिलिज पछि अडियन्सको हातमा हुन्छ होइन, कति कमाउँछ कति कमाउँदैन भन्ने कुराहरू त अब त्यो म भन्न पनि सक्दैन होइन। अनि मलाई लाग्छ प्रड्युसरलाई राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
सिमरनजीलाई कतिको भार छ? अब मेन क्यारेक्टर दुईजना भइसकेपछि दुईजनालाई नै भार हुनुपर्ने हो, हामीले नै गर्नुपर्छ भन्ने नि हुन्छ होला है।
होइन, अब हाम्रो रेस्पोन्सिबिलिटी भनेको अब फिल्म काम राम्रो गर्ने हो होइन। अनि प्रमोसन नि हेर्नु होइन, प्रमोसन गरिरहेको छौँ नि त होइन, फिल्मलाई राम्रो होस् भनेर। अनि आफ्नो साइडबाट एफर्ट दिने हो। अब अरू कति कुराहरू हाम्रो हातमा हुँदैन कि होइन।
हुँदैन।
अनि हामीले चाहिँ अनेस्ट भएर काम गर्ने हो नि त। हिजोको दिनमा प्रड्युसरले यो फिल्मले खत्रै कमाउँछ है भनेर इन्भेस्ट गर्नुभएको जस्तो मलाई लाग्दैन कि।
स्पेसली यो फिल्ममा।
राम्रो सिनेमा बनाउँछु भनेर गर्नुभएको, इन्टेन्सन प्योर थियो उहाँहरूको। अनि सिनेमा बन्दै जाँदाखेरि 10-15 दिनपछि उहाँहरूलाई पनि फिल भयो, ओके सिनेमा राम्रो बनिरहेको छ भनेर फिल भइसकेपछि त्यो हो नि त। न त डे वानमा त रिस्क नै थियो नि। अनि त्यस्तो लाग्छ मलाई चाहिँ।
तर पनि स्ट्रेस चाहिँ छ।
हजुर, स्ट्रेस चाहिँ छ, किनभने अब जे भयो नि उहाँको पनि त पैसा नै हो होइन। अब राम्रो उमा हाल्नु भएको छ यसमा चाहिँ, अब फिल्म राम्रो छ, हामीले पनि धेरैचोटि हेरिसक्यौँ, त्यही भएर चाहिँ हामी एकदम अप्टिमिस्टिक छौँ, राम्रो हुन्छ होला र राम्रो होस् भन्ने चाहिँ एकदमै छ।
जस्तो अहिले त नि अब एकदम स्ट्रेटली सोध्छु है मैले क्वेसन, खासै मुभी चलेन भने चाहिँ विभिन्न फन्डाहरू गर्ने पनि समय छ होइन, कसरी कन्ट्रोभर्सी क्रिएट गर्यो भने चाहिँ फिल्म चल्छ, अथवा फिल्मै चलिसकेपछि पनि दर्शकलाई रुवाउनलाई एकदमै रुवायो भने फिल्म चल्छ भन्ने पनि छ।
हजुर, ए हजुर हजुर।
अब यसमा चाहिँ तपाईँहरूले केही फन्डा अप्नाउनुपर्छ भन्ने सोच्नु भएको छ कि होइन, केही छ कि के छ, यो फिल्म चलाउने के गर्ने भन्ने सोच्नु भएको छ कि?
होइन, त्यस्तो फन्डा त हामीले सोचेको छैनौँ होइन। अनि हाम्रो आफ्नो साइडबाट
तर म एउटा भन्छु ल, यसो हो कि अब जस्तो सुकै फन्डा हामीले ल गऱ्यौँ रे होइन, सबैले थाहा भयो अरे, तर थाहा भएपछि नि फिल्म चाहिँ राम्रो रहेनछ भने त्यो फन्डा गऱ्यो कि कामै लाग्दैन कि। एट the and चाहिँ फिल्म नै राम्रो हुनुपर्छ क्या, जे भए पनि। मलाई चाहिँ त्यस्तो लाग्छ होइन त।
हो होइन, फन्डा यस्तो हुन्छ हाम्रो।
केही छ त माइन्डमा?
अब हाम्रो मैले भने नि अब जस्तो हाम्रो इन्टेन्सन भनेको अडियन्ससम्म पुग्ने हो, सिनेमा आउँदैछ भनेर होइन।
हजुर।
त्यसको लागि इन गुड वे चाहिँ ठिक हो जस्तो मलाई लाग्छ कि होइन। तर हामीले उहाँहरूलाई एकदम हुन्छ नि घाटा पुर्याएर त्यो चिजहरूमा चाहिँ म पनि एग्री गर्दैन होइन। इन्टरटेनिङ हिसाबले चाहिँ पायो कि जसरी पनि जान पायो होइन। किनभने अहिले वर्ल्ड कपको समय छ अनि उसको एल्गोरिदम एकदमै हाई छ तपाईँको वर्ल्ड कपको होइन। अनि त्योमा चाहिँ हामीले जति कन्टेन्टहरू पनि फाल्दाखेरि रिचै नभइसकेपछि त अब कति कुराहरू त हामी त्यहाँसम्म पुग्नु पऱ्यो नि त। एटलिस्ट सिनेमा साउनको 1 गतेदेखि आउँदैछ, हामीले सब्जेक्ट लिएर आउँदैछ, भोलि हेर्ने नहेर्ने उहाँको हातमा छ होइन।
दर्शक आउनु पऱ्यो,
त्यति त हामी गर्नुपर्छ जस्तो लाग्छ मलाई टिमले चाहिँ।
गर्नु पऱ्यो, दर्शकलाई एकचोटि भए नि हलसम्म चाहिँ तान्नु पऱ्यो, कथा यस्तो छ भनेर देखाउन
हजुर,
मन नपर्ने कुरा छुट्टै छ फेरि होइन।
मात्रै।
मन नपरे नहेर्नु भने म त्यो चिजमा एग्री गर्छु, तर उहाँहरूलाई थाहा त दिनु पऱ्यो नि त
तर यस्तो अफ टाइममा चाहिँ किन लाइक मुभी रिलिज भइरहेछ भन्ने चाहिँ, जस्तो फेस्टिभल चुज गर्नुहुन्छ अथवा
होइन।
हजुर हजुर
धेरै सार्वजनिक बिदा भएको टाइमहरू हुन्छ। अब असारमा त मैले भनिहालेँ, बर्खाको बेलामा हत्तै दर्शक पनि हुँदैन, साउन भन्ने बित्तिकै त्यो एक गते नै भेटिहाल्छ।
हजुर।
अनि अलिकति अफ टाइममा यस्तो मिहिनेत गरेर यस्तो राम्रो प्रडक्ट निकाल्न खोजेपछि त अलिक केही
यसमा यस्तो छ, अब मलाई मेरो एनालाइसिसमा चाहिँ के छ भने सिमरन र मैले 2-3 वटा काम गरेको छौँ, तर हामी त्यसरी अडियन्समा मासमा ल अरुण छेत्री या त सिमरन खड्का भनेर चिनेको छैनौँ होइन। अनि यदि चिनेको भए चाहिँ हामी त्यो तरिकाले डेट हाल्थ्यौँ होइन। अनि त्यो चिज छ एउटा। अर्को फ्याक्टर के छ भने सिनेमा हामीले राम्रो बनाएको छौँ, यो सिनेमा चाहिँ स्लोली पिकअप लिन्छ भन्ने पक्षमा छौँ कि हामी चाहिँ। अनि त्यो हिसाबले गर्दा टाइम त चाहियो नि त। अनि वैशाखमा टार्गेट गरेको थियो हामीले, तर फेस्टिभल लाने कुरा थियो सर कपिल सरहरूको, अनि भ्याएनौँ हामीले त्यहाँ।
ए
अनि जेठ पनि एकदम अफ टाइम भयो, अनि असारमा पनि अफ टाइम भयो, हाम्रो प्रडक्सनको काम सकेको थिएन होइन। त्यसपछि हामीसँग टाइम भनेको साउन थियो होइन, अनि साउन थियो, अनि भदौमा फिल्मै फिल्म भएको कारणले अब त्यसपछि चाहिँ धेरै सिनेमाहरू आउनु थाल्यो नि त। अनि हामीले सिनेमा चाहिँ लास्ट इयर मङ्सिरदेखि स्टार्ट गरेको हो कि, अनि सिनेमा बनाएर यत्तिकै राख्न त भएन, त्यो हिसाबले गर्दा होइन साउनमा एकदम कम सिनेमा हुन्छ, हामीलाई टाइम पनि चाहियो पिकअपको लागि, अनि यो टाइम चाहिँ एकदम राम्रो हुन्छ भनेर चाहिँ त्यसरी प्लान गर्नुभएको थियो सरहरूले चाहिँ।
जस्तो तपाईँ आफैले भन्नुभयो नि हामी खासै मासमा पुगेको मान्छे होइन, मतलब हामी खासै चल्या छैन भन्न खोजे हो।
हजुर
यसमा तपाईँ मान्नुहुन्छ म खासै चल्या छैन भन्नेमा?
हजुर। अब त्यो कुरा चाहिँ अब खै अब मलाई चाहिँ हजुरले भनेको त्यो अफ सिजनमा किन चलाउनु भएको भन्ने कुरामा चाहिँ यस्तो भन्छु कि भने अझै पूर्णबहादुरको सारङ्गी भन्ने जुन सिनेमा छ नि, त्यो सिनेमा पनि सबैजनाले भन्दाखेरि अफ सिजनमा चलायो यस्तो यस्तो भन्नुभयो नि त। एट the and त फिल्मले त एकदमै राम्रो बिजनेस गर्यो नि त। सो हाम्रो पनि उहाँले भन्नुभयो जस्तै बिस्तारै पिकअप लिने फिल्म हो। सो मलाई चाहिँ त्यही लाग्छ।
कति पर्सेन्ट चल्नु भएको कलाकार हो तपाईँ?
अनि त्यो चाहिँ अब हजुरले त्यो चाहिँ अडियन्सलाई सोध्नु होइन,
अब गौथली हेर्ने अनि हजुर।
अनि त्यो चाहिँ अडियन्सलाई सोध्नुपर्छ होइन। यस्तो हुन्छ, म चाहिँ जति नेपालको कुना कुनामा गएको छु कि प्रायः होइन, अनि यहाँ चाहिँ एकदमै चलेको कलाकारलाई पनि नचिनेको अवस्था छ कि होइन। अनि भनेपछि त अब हामी त त्यो रेसियोमा छैनौँ नि त।
हजुर।
अनि एक दुईवटा सिनेमा गरेर मजाले इस्टाब्लिस भइन्छ मलाई लाग्दैन होइन। दसौँ वर्ष दिनुपर्छ इन्डस्ट्रीमा, त्यसपछि चाहिँ बल्ल जनमासमा पुगिन्छ। अनि अब मेरो सिनेमा उसको त थाहा भएन मलाई, मेरो सिनेमा अब युट्युबमा एउटा सिनेमा मात्रै छ होइन, त्यो पनि सर्टेन अडियन्सले हेर्नुभएको छ या त अरू हलमा हेर्नुभयो होइन। अनि त्यो हिसाबले गर्दाखेरि कसैलाई चाहिँ मेरो नाम थाहा हुँदैन, यही मान्छे हो भने कतिजनालाई चाहिँ अब यो गौँथली मैले क्यारेक्टर गरेको छु नि, पहाडमा पनि ऊ थियो अनि महापुरुषमा पनि थियो भने थाहा नै छैन क्या, यही मान्छे होइन भन्नुहुन्छ क्या होइन। अनि कतिजना नाम थाहा हुँदैन होइन, भनेको चाहिँ म त प्रोसेसमा इनिसियल डेजमा छु नि त। अनि त्यो हिसाबले हेर्दाखेरि अब कति कुराहरू त अब कन्टेन्टको हिसाबले चाहिँ राम्रो हुनुपर्छ होइन। अनि हाम्रो प्रयास छ अब यो सिनेमाले राम्रो गर्यो भने चाहिँ अझै त्यसमा एउटा इँटा थपिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
यो सिमरनजीले ठ्याक्कै कति भयो यो इन्डस्ट्रीमा?
मेरो चाहिँ 5 इयर्स भयो।
5 इयर्स भयो है।
हजुर
जस्तो यो बिचमा एकदम राम्रो क्यारेक्टरहरू गर्नुभएको छ तपाईँले मुभीहरूमा होइन, राम्रो छ।
हजुर
यो 5 वर्षको अन्तरालमा चाहिँ के डिफ्रेन्स भयो लाइफमा चाहिँ? मुभीमा आउनुभन्दा अगाडि लाइफ कस्तो थियो, यहाँ आइसके पछाडि के डिफ्रेन्स भयो आफ्नो लाइफमै भनौँ न, पर्सनल लाइफ?
हजुर। पर्सनल लाइफमा भन्नुभयो? मेरो पर्सनल लाइफमा अब मुभी इन्डस्ट्रीमा आउनुभन्दा अगाडि चाहिँ मलाई मुभी खेल्नु थियो, जसरी पनि एक्टिङ गर्नु थियो भन्ने थियो। सो अब 5 वर्षपछि चाहिँ अब 5 वर्ष भइराख्दाखेरि चाहिँ अब चाहिँ राम्रो राम्रो क्यारेक्टर, राम्रो राम्रो फिल्म गर्नु छ, त्यो छ।
अरुणजीलाई त अब डेब्युमै भेट भएको हाम्रो होइन, महापुरुषपछि एकैचोटि आज लगभग 3-4 वर्षपछि भेट भयो।
हो
जस्तो पहिला देखेको त्यस्तै नै हुनुहुन्छ, हो त्यस्तै नै हो।
हो र
अनि यो सेकेन्ड भेट के डिफ्रेन्स भयो यो 3-4 वर्षमा लाइफमा?
हजुर, धेरै कुरा सिकियो होइन, धेरै कुरा सिकियो। अनि सिनेमा गर्ने क्रममा चाहिँ कति कुराहरू सिनेमाले सिकायो, अनि क्यारेक्टरले सिकायो। अनि मलाई लाग्छ त्यो टाइम पिरियडमा त एकदमै एकदम काँचो थियो जस्तो लाग्छ मलाई होइन। अनि जे होस् अब कति कुराहरू अब राम्रै सिकायो भनौँ न, सिनेमाको जर्नीले सिकायो होइन, लाइफलाई हेर्ने नजरिया चेन्ज भयो जस्तो लाग्छ मलाई। अनि त्यो प्रोसेसमा छु म कति कुराहरू।
अब यो मुभी गरेपछि यो इन्डस्ट्रीमा आइसके पछाडि नि हो अब तिमी त हिरो भयो, तिमी त हिरोइन भयो भनेर त्यो मान्छेको हेर्ने पर्सेप्सन चाहिँ कतिको चेन्ज भयो, अथवा गर्ने व्यवहारहरू, अब त तिमी अब यस्तोमा पुगिसक्यो हामी यस्तो भन्ने हुन्छ नि मान्छेहरूको त।
यस्तो छ अब मलाई, म खासै धेरै मान्छेसँग चाहिँ मेरो भेट हुँदैन कि, अनि एकदम कम सर्कल, एकदम सानो छ मेरो सर्कल होइन। अनि त्यो हिसाबले गर्दाखेरि कसैले जिस्काएर भन्नुहुन्छ साथीभाइले अभियसली भनिहाल्नुहुन्छ, तर धेरैजना नजिकको मान्छेहरूले चाहिँ त्यस्तो त्यसरी लिनुहुन्न, ए तँ एक्टर भइस्, फिल्म गरिस् भन्ने, तर त्यो लाग्दो रहेन रहेछ फेरि होइन।
घरकै मान्छे
मेरो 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 साथीहरूलाई चाहिँ कहिले पनि एक्टर हो जस्तो फिल हुँदैन। अनि प्रमोसन गर्न गयो अनि टेलरहरू कन्टेन्ट आएन ए भन्ने हुन्छ, अनि आएछ है भन्ने हिसाबले मेरो साथी हो नि यो भन्ने टाइपको हुन्छ होइन।
साथीको आएछ है।
तर त्यस्तो चाहिँ फिल हुँदैन जस्तो लाग्छ मलाई एकदम क्लोज सर्कललाई चाहिँ।
सिमरनजीको परिवारमा कतिको माहौल बन्छ चाडपर्वमा भेट्दाखेरि हो मेरो छोरी त हिरोइन पो हो त भन्ने त्यस्तो केही हुन्छ कि हुँदैन?
होइन होइन, मेरो पनि फ्यामिलीमा त्यस्तो केही पनि हुँदैन। तर मेरो साथीहरूले चाहिँ बरु मलाई चाहिँ सानैदेखि भन्थ्यो म एक्ट्रेस बन्नु छ भनेर। मेरो होल स्कुलभरिलाई नै थाहा थियो कि यदि म एक्ट्रेस नबनेको भए चाहिँ मेरो के भन्छ बेइज्जतै हुन्थ्यो होला होइन।
बेइज्जत।
सबलाई भन्थ्यो कि म एकदमै त्यो एक्स्ट्रोभर्ट होइन, हिरोइन बन्ने भन्दै त्यो कपाल हल्लाउँदै हुन्छ नि, त्यस्तो नेचर थियो क्या मेरो। अनि मेरो साथीहरूले चाहिँ मलाई भन्छन्, अहिले उनीहरू धेरैजना त बाहिरै छ, अनि मेरो जस कन्टेन्टहरू आइराख्दाखेरि चाहिँ wow I'm so proud of you, तिमीले त आफ्नो ड्रिम पुरा गर्यौ भनेर चाहिँ मेरो साथीहरूले चाहिँ भन्छ मलाई।
आफूलाई चाहिँ कहिले बाहिर जानु मन लागेन?
होइन, मलाई अहिलेसम्म चाहिँ मन लागेको छैन, तर जे होस् मलाई पनि घरबाट एकदम प्रेसर कि बाहिर गयो भने अब जे भए नि देख्नु भएको छ नि त बाबाहरूले त सबैजनाको जे होस् राम्रो कुरा मात्रै त बाहिर आउने हो, अनि राम्रो देख्नु भएको छ, अनि त्यही भएर बाबाहरूले चाहिँ बाहिर जाऊ राम्रो हुन्छ यस्तो यस्तो भन्नुहुन्छ, तर जे होस् मलाई चाहिँ छैन मन।
अहिले पनि बाहिरै जाऊ भन्नुहुन्छ?
हजुर अँ भन्नुहुन्छ मलाई त। म चाहिँ गौथली आउनुभन्दा अगाडि पनि म आइएल्स दिन रेडी थिएँ।
ए हो र,
अनि ठ्याक्क आयो अनि म बचेँ कि।
पछि
अनि किन यस्तो हुन्थ्यो, मैले चाहिँ बाबाले मलाई +2 पछि जाऊ, अब घरमा एकदम प्रेसर के मेरो बाहिर जाने कुरामा चाहिँ +2 पछि जाऊ भन्नुभएको थियो। अनि मैले के अरे +2 पछि जाऊ भन्नुभएको थियो। अनि मैले अब के एफोर्ट नै राखिनँ, अब केही नै गरिनँ भने त म कसरी जान्छु र म एकचोटि एक्टिङ क्लास चाहिँ जान्छु अनि भएन भने जान्छु भने होइन मैले। अनि एक वर्ष बित्यो, अनि बाबाले अब जाऊ, बाबा अथवा मेरो दिदीहरूले पनि कि अब जाऊ भन्नुभयो। अनि मैले फेरि होइन अब ब्याचलर्स सकाउँछु भने, अनि ब्याचलर्स पनि सकियो है, अब अप्सनै छैन कि मसँग त। अनि त्यसपछि ठ्याक्क गौथली भएको कि नभए मैले जस आइएल्स क्लास जाने भने डुओलिङ्गो एप्स सबै डाउनलोड गरिसकेको थिएँ।
हामी लक्की रहेछौँ बाहिर गएन।
है भेट्न पायौँ।
हजुर भेट्न पाएँ।
जस्तो परिवारमा चाहिँ के को किन बाहिर जाने इफोर्ट लाउने कुरा चाहिँ छोरी मान्छेको यहाँ करियर राम्रो छैन भन्ने हो कि, अथवा तपाईँलाई यहाँ फिल्म लाइनमा राम्रो छैन भन्ने उहाँहरूको धारणा हो कि, गर्दैन पछि राम्रो फ्युचर छैन भन्ने हो कि, के हो खासमा चाहिँ?
हजुर हजुर भनेको चाहिँ तिनटै कुरा हो कि। हजुर अब यसो मेरै फ्यामिलीमा पनि अब मेरो दिदीहरू जानुभएको छ, अनि चाहिँ फाइनेन्सियली पनि एकदमै स्ट्रङ, मेन्टली पनि एकदमै स्ट्रङ होइन, त्यो देखेर अनि मेरो जे होस् मेरो साथीहरू छ सबैजना नै बाहिर गइसकेको छ। अनि मेरो घरमा पनि छिमेकीहरू हुन्छ अनि सबैजना नै बाहिरै हुनुहुन्छ क्या मेरो चाहिँ स्पेसली। अनि सबैको अब बिचरा उनीहरूलाई पनि कति गाह्रो छ नि त उता, कति मेन्टली कति टर्चर हुन्छ बाहिर होइन स्पेसली। त्यो कुरा त अब मेरो बाबा मम्मी मेरो उहरूलाई त थाहा हुँदैन नि त। अनि राम्रो राम्रो कुरा देखेर चाहिँ भन्नुहुन्छ कि।
छोरीमा गएको भए राम्रो कमाउँथ्यो भन्ने, यहाँको इन्कमले सेटिस्फाई हुनुहुन्न कि अब सिमरनजीको?
होइन म चाहिँ छु अब, अब खासमा जे भने नि अब मैले मेरो लाइफ जिउने हो नि त। अनि त्यही।
आफूलाई पुग्ने इनफ कमाइरहनु भएको छ,
हजुर अँ अहिलेसम्म चाहिँ।
खुसी हुनुहुन्छ आफ्नो पारिश्रमिकहरूले?
हजुर अँ
सेभिङ पनि छ कि के छ?
हजुर अँ म चाहिँ
सबै सोधेर यहाँबाट ब्याङ्क गएर
म
अनि एकछिनपछि कुन ब्याङ्कमा एकाउन्ट छ?
क्यालकुलेसन गर्दैछु, म सोध्नु सोध्नु हजुर, म नोट डाउन
अहिले त एकदम धेरै ह्याक भइरहेको हुन्छ त अहिले फेरि कुन ब्याङ्क छ चाहिँ नभन्नु, कुन ब्याङ्क अकाउन्ट छ भनेर।
यो सेभिङ पनि भइरहेछ।
हजुर अँ म चाहिँ अलिक सेभिङ गर्ने नै खालको छु, सानैदेखिकै मलाई त्यस्तो बानी थियो, जो सेभिङ गरिरहन्छु म गर्छु।
त्यसो अब आएको पारिश्रमिकहरू चाहिँ आफै राख्ने कि परिवारलाई पनि दिने कि?
होइन म आफै राख्छु।
आफै राख्ने, मम्मी बाबा पनि आफै राख्ने भन्नुहुन्छ?
हजुर कहिले नै सोध्नु हुँदैन, तर मेरो बाबा मम्मीले कति कति लियो यस्तो यस्तो भनेर भन्नुहुँदो रहेछ नि अरूहरूको, मेरो कहिले भन्नु हुँदैन, म आफै नै राख्छु।
ए
जस बुवा मम्मीलाई छोरी बाहिरै गइदियो हुन्थ्यो भन्ने होला, त्यही भएर बसिन्जेल चाहिँ जति कमाए पनि कमाओस् भन्ने हो कि?
होला सायद।
कुनै समय सिमरनजीलाई हामीले बाहिर देख्न सक्छौँ कि अब?
होइन अब खोइ अब पछिको मन त के हुन्छ थाहा छैन। अब मलाई सानैदेखि यही फिल्डमा काम गर्नु थियो, अब गरि पनि रहेको छु, सो अहिलेसम्म चाहिँ छैन मेरो इच्छा।
अरुणजीको मैले पहिला नै सोधेँ होला हुन त।
म त बाहिरबाट फर्केको मान्छे हो, म त जाँदिनँ कतै पनि
पहिला कुन ठाउँमा हुनुहुन्थ्यो अरे?
जापानमा।
किन बस्न मन लागेन त्यहाँ?
म खास यस्तो छ मेरो, अब खासमा फ्यामिलीले गर्दा गएको होइन। मेरो एउटा सानोमा चाहिँ एउटा टाइममा चाहिँ अब हाम्रो फाइनेन्सियली प्रब्लम भएर चाहिँ अनि सबैजना मुभ हुनु पऱ्यो, अनि म चाहिँ यतै पढिरहेको थिएँ।
पछि अब हाम्रो टाइम पिरियडमा, अब तपाईँ हाम्रो टाइम पिरियडमा त कस्तो हुन्थ्यो पहिला, अब विदेश जानुपर्छ, यहाँ त थिएन नि त, केही पनि थिएन नि त, अपर्च्युनिटी केही पनि थिएन। सबैजनाको अप्सन भनेको विदेश हुन्थ्यो होइन। अब 7-8 पढ्न पाएको थिएन, पहिले नै लाइनअप हुन्थ्यो कुन देश जाने होइन, अप्सन बनाएर बसिन्थ्यो नि त।
हो,
त्यस्तो अस्ति अहिले पनि बसिन्छ, अहिले झन् 3 क्लासदेखि नै हुन्छ भन्ने सुनेको छु मैले होइन।
अहिले पनि बसिन्छ। हो र?
हो, गाउँतिर म अस्ति गोर्खा कता गएको थिएँ होइन, सोधेको होइन, उसको ड्रिम भनेको उता अस्ट्रेलिया जाने रे बच्चाले,
हो र? हो, अहिले त सपना डक्टर इन्जिनियर नै हुँदैन अब।
बच्चाले फेरि ती बच्चाले। त्यो टाइममा त हामीले सेन्सै गर्दैन, विदेश भनेको नामै थाहा हुँदैन कति ठाउँ होइन। अनि त्यो हिसाबले गर्दाखेरि अब जसको फ्यामिलीले पनि अब राम्रो ठाउँमा आओस् है, सेक्योर होस् उसको लाइफ, फाइनेन्सियली राम्रो होस् भन्ने हुन्छ कि इच्छा। अनि ठ्याक्कै +2 पछि म बाहिर गएँ अनि उतै पढ्न थालेँ। पढ्न थालिसकेपछि म चाहिँ बच्चैदेखि मलाई इन्ट्रेस्टै थिएन विदेशको, अनेस्टली भन्यो भने इन्ट्रेस्टै थिएन कि। अनि त्यो कस्तो हुँदो रहेछ भने जसलाई जेको इन्ट्रेस्ट हुँदैन त्यतै पाउँछ नि त। अनि त्यो भ्यालु भएन मलाई त्यो लाइफ के, बुझ्नु भएन।
त्यही पाउँ।
अब मेरो साथीहरू चाहिँ मजाले सेभिङ गर्ने होइन, घर सर बनाउनु थालिसकेको थियो, गाडीहरू किन्ने, मलाई इन्ट्रेस्टै थिएन। म पकेट मनीको लागि चाहिँ जान्थेँ होइन, पढ्थेँ
तर हजुरले धेरै कमाउनुहुन्थ्यो है, कमाउन चाहिँ, तर त्यही नै भ्याल्यु थिएन होइन हजुरहरूलाई।
भन ठिकै, तर सेभिङ त जिरो थियो।
यतिसम्म कुरा चाहिँ सेयर भएर रहेछ
भने
होइन, अब यसो मिलाएर बुझाउँ न।
सेभिङ त जिरो, सेभिङ त एकदम जिरो होइन, नबचाउने भनौँ न। अनि त्यो हिसाबले गर्दाखेरि इन्ट्रेस्ट पनि थिएन। अनि मलाई नेपाल फर्किन मन लाग्यो, यतै थियो मेरो मन, उता भयो।
फ्यामिली चाहिँ कहाँ हुनुहुन्थ्यो?
फ्यामिली जापानमै हुनुहुन्थ्यो।
ए, त्यो के भिजा हो जस्तो फ्यामिली सबैजना?
त्यो डिपेन्डेन्ट भिजा भन्छ। मेरो खास ड्याडी चाहिँ कुकिङ भिजामा जानुभएको होइन।
ए
अनि अहिले चाहिँ थाहा भएन, तर पहिला चाहिँ 18-20 वर्ष अगाडि चाहिँ तपाईँको कुकिङ भिजाले चाहिँ आफ्नो फ्यामिली लान पाउँथ्यो कि, अहिले चाहिँ स्ट्रिक्ट गरेको छ भन्ने थाहा छ मलाई।
ए ए ए
अनि त्यो हिसाबले गर्दा मम्मी, दिदी, म, मेरो चाहिँ भिजा पहिला अप्लाई भएको थियो, तर म पछि गएँ।
ए, के काम गर्नुहुन्थ्यो उहाँ?
म चाहिँ फेरि उसलाई पनि थाहा छ होइन, एक ठाउँमा अडिक नहुने हो होइन, सिरियस
ए
रमाइलो भयो
भए पो हुन्छ त होइन। अनि पैसा आयो भयो नि त। अनि रेस्टुरेन्टहरू कति चेन्ज गरेको छु मैले होइन, अनि कहाँ पुगेको छैन
तपाईँ पनि कुकमै जानुभयो क्या हो?
होइन, कुकिङमा, डिपेन्डेन्टमा होइन।
अनि रेस्टुरेन्टमा धेरै चेन्ज गर्यो भने?
मलाई मन पर्दैन थियो त्यो चाहिँ, मलाई मन पर्दैन थियो।
ए
मलाई चाहिँ कस्तो नि रेस्टुरेन्टमा चाहिँ कस्तो हुन्छ नि, तपाईँको बारटेन्डरको डिपार्टमेन्ट हुन्छ, अनि तपाईँको रिसेप्सनिस्ट हुन्छ होइन, अनि त्यस्तो हुन्छ कि। अनि मेरो चाहिँ प्रायः काम चाहिँ मलाई हुन्छ नि यताउता मुभमेन्टवाला यस्तो चाहिँ मन पर्दैन। रेस्टुरेन्टमा पनि तपाईँको ब्यानर दिन्थ्यो अनि माइक दिन्थ्यो, बोलाउने।
यो त लक्षण पहिलादेखि नै।
यो चाहिँ तपाईँको यो टोकियोको सिन्जुकु स्ट्रिटमा हुन्छ क्या, एकदम राति एनी टाइम हो, 2-3 बजे रातिसम्म हुन्छ।
ए ए
अनि ट्याक्क माइक लगायो कानमा, अनि मान्छेहरू बनाउनु ए यति आउनुहोस्, यति अफर छ यताउता भनेर गफ
यतै आउनु।
ए
होइन। अनि ऊ जापानिजले चाहिँ हेर्दाखेरि गुड लुकिङ छ यो, अनि यसले इङ्ग्लिस पनि आउँछ, अनि यसले योसँग अट्र्याक्ट हुन्छ मान्छेहरू भनेर मलाई फ्रन्टमा राखिदिन्थ्यो। अनि मलाई त्यस्तो मनपर्ने, मलाई त्यो भित्रभित्र चाहिँ मन पर्दैन थियो, त्यसमा गरेँ।
भनेपछि जुन देशमा नि सिस्टम त एउटै रहेछ नि है, राम्रो मान्छेलाई अगाडि उभ्याएपछि मान्छेहरू तान्छ भन्ने।
अनि मलाई त्यो होइन त्यहाँको ओनरले त्यो भन्थ्यो मलाई चाहिँ होइन। अनि जापानिजहरूलाई चाहिँ फरेनर भन्ने बित्तिकै चाहिँ अनि अर्कै हुन्छ कि उनीहरू भ्यालु दिने हुन्छ नि भनौँ न, फरेनर भन्ने बित्तिकै।
ए ए ए
अनि त्यो हिसाबले गर्दै अनि म मोडलिङको मेरो साथीहरू मोडलिङ पनि गर्थ्यो, विदेशी साथीहरू थियो, ब्राजिलको साथीहरू, अनि
हजुरले नि गर्नुभयो नि
उही पनि गर्नुभयो हो?
एक्स्ट्राजहरूमा गर्थेँ नि म, हात हल्लाउने पछाडि।
ए, तपाईँलाई कसरी यति धेरै थाहा भयो?
होइन, सेयर गर्नुभएको थियो, यस्तो
उसलाई मैले सेयर गरेको थिएँ,
ए
रमाइलो छ उहाँको स्टोरी।
सेयर गरेँ त डिटेलमा धेरै छ होइन। अनि त्यसपछि यत्तिकै हचुवाको तालमा गएर अप्लाई गरिदिएर अनि एजेन्सीहरूमा जाने जताततै, अनि पोर्टफोलियो दिने, म त मोडल बन्ने हो नि, म मोडल हो भन्छ।
अँ
अनि हाइट साइट मेरो राम्रो छ, मलाई लिऊ भन्ने होइन।
आफै
अनि टु मच कन्फिडेन्ट, अनि
ए टु मच।
आउँदैन केही पनि होइन। अनि मेरो साथीले यस्तो भएको थियो कि एक दिन चाहिँ मेरो ब्राजिलको साथी थियो, अनि तँ यस्तो गुड लुकिङ छस्, किन मोडलिङमा ट्राई नगरेको, राम्रो छ नि, अमाउन्ट पनि राम्रो आउँछ, कति दिन्छ भनेको, यस्तो चाहिँ 15,000 20,000 त तपाईँको 1-2 घन्टा काम गरेको दिँदो रहेछ क्या।
ए
अनि उसले भनिसकेपछि म त अब हुन्छ नि कन्फिडेन्ट मेरो हाई भइसक्यो, म त राम्रो रहेछु भने।
भविष्य त यता पो रहेछ। म राम्रो।
अनि गएको, अनि गइसकेपछि तपाईँको गएर यसो डकुमेन्ट्री ड्रामाहरूमा अनि यस्तोमा तपाईँ क्राउडहरू चाहिन्छ नि त। अनि त्यो बाहुबलीमा हात हल्लाउँदो हुँदैन नि बाहु, त्यस्तो त्यस्तो टाइपहरू टक्क आफ्नो गर्ने हो क्या। त्यहाँ चाहिँ ग्रिन वालमा गयो अनि हात हल्ला भन्छ, छिटो छिटो एक्सप्रेसन दियो, अनि स्याडवाला एक्सप्रेसन भने यस्तोवाला गऱ्यो होइन, हँसिलोवाला एक्साइटमेन्टवाला भन्यो होइन, जे भन्छ त्यही दिने होइन।
ए जे भने त्यही गर्ने। ए अँ।
अनि त्यसपछि 15 मिनट गर्ने बित्तिकै मजाले 20,000 जति दिने होइन पैसा। अनि मैले त्यसपछि अरू कामहरू झन् त सिरियस लिने कुरै भएन। अनि महिनामा एक दुईचोटि जानु पर्थ्यो, तर राम्रो अमाउन्ट हुन्थ्यो कि त्यसमा पनि गएँ। तर धेरै कामहरूमा गएँ म। अनि त्यो भयो। अनि तपाईँ
तर जे होस् त्यो माइक लाएर यता आउनुहोस् भन्ने नि गर्नुभयो।
त्यो पनि गरेँ। अनि ग्यासको त्यसमा कम्पनीमा पनि गरेँ मैले। त्यस ठुलो सिलिन्डर हुन्छ होइन, सिलिन्डरहरूमा चाहिँ त्यो मेसिनहरूमा टक्क मेजरमेन्ट लिएर हुन्छ।
ए
अनि मेजरमेन्ट टक्क त्यो खोलिदियो होइन, अनि टक्क त्यो कभर जस्तो हुन्छ कि सानो, टक्क कभर राखिदियो अनि टक्क पठाइदियो, के चाहिँ मेसिन लिएर जान्छ नि त।
ए
त्यसमा पनि गरेँ, रमाइलो लाग्थ्यो मलाई, गफ गर्दै हल्ला गर्दै होइन।
इन्कम चाहिँ राम्रै हो नि।
एकदम स्विच
कति कति वर्ष बस्नुभयो
3-4 वर्ष बसेँ म।
मात्रै?
हजुर।
फ्यामिलीहरू पनि उहीँ हुनुहुन्छ?
फ्यामिली चाहिँ अहिले दिदी, भेनाजु, मम्मी पनि जानुभएको छ, भान्जा भान्जी, अनि ड्याडी चाहिँ यतै हुनुहुन्छ, जाने आउने गर्नुहुन्छ, त्यस्तो छ।
ए तर पर्मानेन्टली त उतै बस्ने होला नि त
होइन, अब हामी यतै सिफ्ट हुने कुरा छ मम्मी ड्याडीको, म यतै भएँ नि त अब।
हो? छोराकै लागि भए पनि आउनु पऱ्यो होइन?
म उता भएको भए चाहिँ हामी उतै बस्थ्यो होला, तर इन्ट्रेस्ट छैन मम्मीलाई पनि। मम्मी पनि अब भान्जा भान्जीले गर्दै जानुभएको।
भनेपछि त्यहाँ गएर त्यस्तो बोलाउनु पर्दो रहेछ। तपाईँलाई जानु मन लाग्छ त अब सिमरनजीलाई? कस्तो देखिनुहुन्छ त यस्तो हिरोइन मटेरियल भएको मान्छेले उभिएर यता आउनुहोस् यता आउनु?
म त सक्दिनँ होला सायद।
त्यो तपाईँको नोमी हुँदो भन्छ क्या जापानिजमा, त्यो भनेको तपाईँको सर्टेन अमाउन्ट तिरेपछि 1 घन्टासम्म जति पनि ड्रिङ्क्स गरे पनि हुन्छ क्या।
ए
अनि 2-3 घन्टाको लागि तपाईँको खानाहरूको भन्छ है होइन, खानाहरूको पनि त्यस्तै हुन्छ।
ए
अनि त्यतिमा जति खाए पनि हुन्छ, लान पाएन, पिउन पाएन, लान पाएन,
हो र,
मतलब त्यो एमाउन्टभन्दा धेरै खाए पनि भयो,
पायो, तर तपाईँ अब
सबलाई त केटीहरूलाई
त्यो ठिक रहेछ।
ड्रिङ्क्स चाहिँ कति गर्नु, अनि त्यस्तो त्यस्तो अफर दिँदै जाने हो नि त बाहिर बसेर।
त
ए हो र, सिमरनजीले ठिक रहेछ।
ए
तपाईँ कति खानुहुन्छ खाना चाहिँ?
यस्तो म चाहिँ खाइरहेको छु कि।
उसलाई ठिक हुन्छ, रिकभर हुन्छ पैसा।
है त्यस्तो खानुहुन्छ उहाँले?
तर मेरो ऊ चाहिँ म धेरै चाहिँ खान सक्दिनँ क्या, फेरि म एकदम स्लो खान्छु अनि सबले धेरै खान्छ भनेर भन्नुहुन्छ क्या मलाई। तर म स्लो खान्छु, तर मलाई भोक चाहिँ लागिरहन्छ कि। अब मलाई 1 घन्टा अगाडि खाएर आएको हामीले, अब मलाई अहिले दियो भने नि म खान सक्छु, मलाई
खाइराख्नु पर्ने
ए हो, त्यसो उहाँलाई कहीँ लग्यो भने पैसा असुल चाहिँ हुन्छ।
भोक लागिसक्यो कि, यस्तो हुन्छ।
हुन्छ।
यो त तारिफ हो कि के हो?
तर मलाई एकचोटि फर्स्ट फिल्ममा
होइन, त्यो राम्रो चिज हो नि खाएर खाएको।
मलाई फर्स्ट फिल्ममा के भन्नुभएको छ भन्नु न दाइले, मैले अब खाना थपेर खाएँ, अब खाइहाल्छ नि खाना, सुटिङको खाना त मिठो पनि हुन्छ नि त, अनि थपेर खाएको थिएँ मैले, हिरोइनले यति धेरै खाना खाएको त फर्स्ट टाइम देखेको भनेर।
सिमन दाइले
होइन, फर्स्ट फिल्ममा प्रेम भन्नुभएको थियो कि किचनको दाइले, अनि म त हो र अरूले थप्दैनन् भनेको थिएँ मैले।
ए
सुटको खाना त मिठो हुँदैन भन्छ नि त कतिले त।
मिठो हुन्छ नि दिदी, मिठो हुँदैन त?
हो,
टिम हेरेर हुन्छ, टिम हेरेर।
मासुवाला टिम भयो नि।
होइन
मासुवाला टिम भन्दा पनि तपाईँको अब प्रडक्सन हेरेर हुन्छ हो।
राम्रो प्रोडक्सन भयो भने चाहिँ के के हुन्छ खानामा?
होइन, अब जस्तो कस्तो हुन्छ भने तपाईँको राम्रो भन्दा पनि तपाईँको कुकहरू, हाइजिनहरू होइन, अनि एकदम हेल्दी भयो भने चाहिँ राम्रो देख्छ कि।
होइन, खाना त हाइजिन मिठो छ।
ए
दाल भात मात्रै दिए पनि त्यो राम्रो भयो नि त। अनि त्यो हिसाबले
प्रोडक्सन हेरेर काम गर्दा मिठो खाना पाइन्छ भन्ने होइन?
प्रडक्सनमा
ओके, जस्तो बाहिर बस्नुभयो नि तपाईँ त्यत्रो समय, कति जति कमाइन्थ्यो होला तपाईँ त्यो मन्थली यसो एनालाइज गर्दा कि बिर्सिसक्नुभयो?
होइन, मैले बिर्सिसकेँ, तर मलाई त्यो कस्तो मैले अघि भनेँ नि, काम गर्दै अनि 1-2 महिना गऱ्यो, फेरि छोडिदियो, फेरि अनि अर्को काम गऱ्यो, त्यस्तो गर्थेँ नि त। अनि पकेट मनीको लागि हो कि, पकेट मनी भयो भने पुग्यो, अनि धेरै आशै छैन होइन। मेरो साथीहरू चाहिँ धेरै कमाउनु थालिदियो, अनि अहिले फर्केर हेर्दाखेरि त मैले त्यो हुन्छ नि किन कमाएन होला त्यो टाइममा जस्तो फिल हुन्छ कि होइन।
साथीहरूले घर बनाइसक्यो क्या?
साथीहरूले घर सर बनाउने अनि त्यो हिसाबले गर्दाखेरि अनि कस्तो हुँदो रहेछ भने अब त्यो सोचै रहेछ। अनि त्यो के चिज जे चिज तपाईँले इजिली पाइराख्नु भएको छ नि लाइफमा, त्यो चिज भ्यालु हुँदो रहेछ क्या।
भ्याल्यु हुँदैन।
मलाई भ्यालु नभएको भनौँ न, मलाई यो चिजको भ्यालु छ क्या, फिल्मको, एक्टिङको होइन। अनि त्यही भएर मान्छेलाई लाइफमा सबै चिजको भ्यालु हुन्छ जस्तो मलाई लाग्दैन, अनि सबैको आफ्नो हुन्छ।
यहाँको इन्कमले चाहिँ सेटिस्फाई हुनुहुन्छ?
हजुर एकदमै।
राम्रै कमाइरहनु भएको छ।
होइन, म फेरि मैले अघि भनेँ नि, मैले धेरै आश गर्नेमा पनि पर्दैन म होइन, मलाई पुग्नु चाहिँ पऱ्यो कि, पुग्नु पऱ्यो, पुगिरहेको छ।
सिमरनजीले कति जति कमाउनुहुन्छ होला त? अब मन्थली स्यालेरी जस्तो त हुँदैन, तर एउटा फिल्ममा राम्रै चार्ज लिनुहुन्छ?
हजुर, अब यस्तो मैले डिजर्भिङ गर्ने जति चाहिँ लिन्छु।
कति होला त त्यो है? अब
यो त मलाई पनि थाहा छ।
उहाँको काम हेर्दाखेरि चाहिँ एकदम राम्रो डिजर्भ गर्नुहुन्छ।
होइन, एकदमै डिजर्भ गर्छ।
सो अब फर्केर त जानुहुन्न तपाईँ, फ्यामिलीलाई पनि यतै नै सार्दै हुनुहुन्छ।
हजुर
मम्मी बाबाहरू चाहिँ उता बस्दा खुसी हुनुहुन्छ होला कि यता बस्दा खुसी हुनुहुन्छ? छोरालाई एकछिन साइडमा राखेर इन्कमको कुराले हेर्ने हो भने चाहिँ।
होइन, इन्कमको कुरै हुँदैन खास। आमा बुवा भन्ने बित्तिकै आफ्नो सन्तानसँग जहाँ बसे पनि खुसी नै हो होइन। अहिले मेरो दिदी भिनाजु बाहिर हुनुहुन्छ होइन, मम्मी किन बसिराख्नु भएको छ भनेपछि दिदी अनि भान्जा भान्जी ज्वाइँ भएर हो कि, उहाँहरू नभएको सक्नुहुन्थेन होइन।
भान्जा भान्जी ए
अनि त्यो हिसाबले गर्दाखेरि अरू चिजले म्याटर गर्छ जस्तो मलाई लाग्दैन लाइफमा होइन। मलाई मम्मी ड्याडीले पनि कहिले पनि यो कमाउनु पर्छ यति त्यो कहिले पनि प्रेसर दिनु भएन, खुसी छ कि छैन भन्ने चिज मात्रै म्याटर गर्थ्यो कि होइन। अनि स्टिल सोधिराख्नुहुन्छ मलाई अहिले होइन, अरू कुराहरू म्याटर गर्नु किन नकमाएको पनि भन्नुहुन्न, कति कमाइस् पनि भन्नुहुन्न होइन, पुगेछ कि छैन भनेर यति मात्रै सोध्नुहुन्छ।
दुवैजनाको एउटै कमाएको चाहिँ नसोध्ने।
मेन चाहिँ अब यस्तो हो, अब बाउ आमा भन्ने बित्तिकै तपाईँको खुसी छ कि छैन भन्ने चिज मात्रै हुँदो रहेछ कि आफ्नो सन्तानप्रति होइन। पैसा चाहिँ खास म्याटर गर्दैन जस्तो लाग्छ है मलाई चाहिँ बाउ आमाको साइडबाट हेर्दाखेरि चाहिँ।
सिमरनजीलाई चाहिँ अब बाबाले बाहिरै जाऊ भन्नुहुन्छ, परिवार छोडेर जानु मन लाग्छ कि लाग्दैन?
अँ लाग्दैन नि, त्यही भएर नि एउटा मेन रिजन चाहिँ, किनकि अब बाहिर गएपछि त अब कति धेरै टाइम लाग्छ नि त, त्यहाँ पनि मैले स्ट्रगल नै गर्नुपर्छ नि त। अनि बाबा मम्मी यता हुनुहुन्छ, भोलि के होला, अलिकति बिरामी हुनु होला, म नहोला, यस्तो कुराहरूले चाहिँ मलाई एकदम धेरै हिट हान्छ कि। सो मेरो बेस्ट फ्रेन्डको बाहिर हुनुहुन्छ अनि यता मम्मी बाबा मात्रै हुनुहुन्छ क्या। अनि पहिला चाहिँ जाऊ जाऊ भनेर जस जानुभयो, अनि यता चाहिँ अहिले चाहिँ के भन्नुहुन्छ अरे भने अब त आउन, हामी त एक्लै भयौँ हुन्छ नि, यस्तो भन्नुहुन्छ अरे क्या। अनि त्यो कस्तो नराम्रो लाग्छ।
अनि देशको परिस्थितिले गर्दाखेरि चाहिँ त्यो अब बिचरा कसैलाई गाह्रै हुन्छ नि त फाइनेन्सियल्ली, अनि त्यो हिसाबले गर्दाखेरि बाध्यता हो जस्तो लाग्छ कि मलाई।
अँ अँ अँ
कोही पनि पुगेर जा भन्ने कुरा हुन्छ जस्तो मलाई लाग्दैन। यदि भएको यदि राम्रो सम्पत्ति छ भने पनि त्यही पनि आफ्नो इच्छाले जानुहुन्छ कि होइन।
उम्,
कसैको एकदम नाजुक छ भने त बिचरा बाध्यतै भएर जाने हो नि त
तर लाइफमा पैसा चाहिँ कति आवश्यक छ? जस्तो अब फ्यामिली फर्किसक्नु भइसके पछाडि त I guess हजुरकै हातमा होला फ्यामिलीलाई हेर्ने, कि केही बिजनेसहरू गरिरहनु भएको छ कि अथवा केही छ साइड बिजनेसहरू?
होइन। मलाई चाहिँ के लाग्छ भने जस्तो यो कुराहरू धेरै उठिरहेको छ कि नेपालमा होइन, पैसाको कुराहरू। हाम्रो चाहिँ गभर्मेन्ट स्ट्रङ नभएर हो कि होइन। जस्तो यही चिज जापानको कुरा गर्नुभयो भने जस्तो हेल्थको कुराहरू, एजुकेसनको कुराहरू होइन, त्यस्तो खासै प्रब्लम छैन क्या होइन। अनि आफ्नो इच्छाले चाहिँ मान्छेले कमाउने हो। अनि मेनली चाहिँ ट्याक्स अलिकता गाह्रो छ जापानमा चाहिँ, धेरै तिर्नुपर्ने कारणले गर्दाखेरि चाहिँ त्यो चिजहरू म्याटर गर्छ। नेपालमा चाहिँ कस्तो छ भने चाहिँ अब अहिले हामीले एजुकेसनको कुरा गऱ्यो भने त आफ्नै हो नि त, 100% ट्याक्स पनि तिरिरहेको छौँ, एजुकेसन पनि 100% दिएको छौँ, हेल्थमा पनि दिएको छौँ भने चाहिँ कहीँ पनि फाइदा छैन नि त।
अँ,
अनि भोलिको दिनमा चाहिँ हाम्रो गभर्मेन्ट स्ट्रङ भयो अनि कति कुराहरूमा सजिलो भयो भने चाहिँ पैसाले म्याटर गर्छ जस्तो लाग्दैन मलाई कति होइन। अनि इन्कम राम्रो भयो भने ठिकै भयो भने पुग्छ जस्तो लाग्छ कि मलाई होइन। अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ यसमा काम गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। किन हामीले आफ्नो साइडबाट नसोचेर जस्तो गाउँघरमा त अझै गाह्रो छ कि, पैसा भए पनि छैन क्या त्यहाँ सुविधा।
उम्,
अनि त्यो हिसाबले त अब राम्रो हुन्छ जस्तो लाग्छ मलाई, हुन्छ होला होइन।
अब चाहिँ राम्रो हुन्छ, त्यति ढुक्क हुनुहुन्छ?
यस्तो हुन्छ मलाई चाहिँ यस्तो अब अहिले अब हामी जनतामा पनि अब चेतना आइसकेको छ होइन। अनि त्यो जनतामा चेतना आउनु भनेको तपाईँको चेन्जेस आउनु हो जस्तो लाग्छ मलाई होइन। यदि अहिले जस्तो अहिले गभर्मेन्टले पनि गरिराख्नु भएको छ, इनकेस गर्नु भएन भने त अब साइड लगाउनुहुन्छ नि त होइन। अनि गर्नुभएको छ भने चाहिँ सपोर्ट गर्नुहुन्छ, अनि केलाई सपोर्ट गर्ने केलाई नगर्ने भने त त्यो कुराहरू चाहिँ आइसकेको जस्तो लाग्छ मलाई।
सिमरनजी, अब जस्तो करियरकै कुराकानी गर्दा नि
हजुर
सुरुको मुभी चाहिँ अप्रोच आएको थियो कि आफैले मिहिनेत लाउनु पऱ्यो मुभी पाउनलाई?
हजुर, यस्तो भएको थियो। म चाहिँ +2 अघि भनेँ नि मैले हजुरलाई, +2 पछि चाहिँ एक्टिङ क्लास जोइन गर्न गएँ। अनि त्यति बेला मेरो 1 महिना जति भएको थियो होला क्या म क्लास जोइन गरेको चाहिँ 1 वर्षको क्लास थियो। अनि त्यसपछि त्यति बेलामा अडिसन खोल्यो कि, अनि त्यति बेला अब एक्सपिरियन्स हुन्छ भनेर म र मेरो साथीहरूले चाहिँ अडिसन दियौँ फिल्मको। अनि त्यति बेला लक्किली म सेलेक्ट भएँ कि। अनि त्यही सेलेक्ट भयो। अनि सेलेक्ट भएपछि सरले मलाई भेट्न बोलाउनु भयो। अनि त्यति बेला मैले सरलाई के भनेको भने, पैसे सरलाई, सर अब तपाईँले त मलाई सेलेक्ट गरिहाल्नु भयो, मैले त सिकेको पनि छैन, बरु मलाई नलिनु जस्तो कुरा गरेँ कि मैले भोलि आफै साँच्चीकै, किनकि भोलि हजुरको क्यारेक्टर जस्टिस गर्न सकिनँ भने त अब के अरे हजुरको फिल्म त बिग्रिन्छ, बरु अरूलाई नै राख्नुभयो हुन्छ भनेर यस्तो टाइपको एकदमै होइन ठुल्ठुलो कुरा गरेँ कि मैले।
आफै डिप्लोमेटिक।
अहिले पनि म परिचय सरलाई यही भनेर हाँसिरहेको हुन्छु क्या। त्यही पनि सरले चाहिँ मभित्र खोइ के देख्नुभयो, मलाई ट्रस्ट नै थिएन क्या, म आफूमै ट्रस्ट थिएन जुन चाहिँ परिचय सरलाई थियो, मेरो फर्स्ट फिल्मको डिरेक्टर सरलाई। अनि त्यसरी चाहिँ सरले मलाई
फेरि उसको फर्स्ट डिरेक्टर फेरि मेरो ब्याचमेट हुनुहुन्छ
ए हो र?
हजुर कलेजको,
कलेजको, भने फिल्म कलेजको।
ए भनेपछि उहाँलाई चाहिँ सर भन्ने गरेछ, उहाँलाई पनि सरै भन्नु पऱ्यो।
हजुर
होइन होइन, जस्तो उहाँ चाहिँ एजको हिसाबले सिनियर हुनुहुन्छ,
होइन उहाँहरू डिफ्रेन्ट उमा हुनुहुन्थ्यो नि।
ए
फिल्म कलेज भएको हिसाबले चाहिँ अब हामी सँगै पनि, तर ऊ लक्की हो किनभने हामी परिषद दाई उहाँ उसको डिरेक्टर, उहाँको पनि फर्स्ट फिल्म हो।
उहाँको पनि फर्स्ट फिल्म हो।
अनि कति वर्ष बनाउनु भएन, अब हाम्रो ब्याचमेटबाट त आश हुन्छ नि त, फिल्म बनायो भने अब गर्न पाइन्छ एक्टिङहरू, कसैले पनि बनाएन।
हो, गर्नु पाइन्छ भन्नु चाहिँ।
अनि आफू चाहिँ कता कता स्ट्रगल गरेर गऱ्यो, पछि काम गर्दाखेरि उसले चाहिँ गर्न पायो भनौँ न काम चाहिँ।
तपाईँलाई चाहिँ कतिको गाह्रो भयो जस्तो अब उहाँबाट छोडेर आउनुभयो, फ्यामिली मान्नुभयो सुरुमा छोडेर आउँदाखेरि म अब हिरो बन्छु भन्दा त कमाइरहेको छोरो हिरो बन्छु भनेपछि त्यतिखेर त हिरो हिरोइन बन्छु भन्ने त्यो पर्सेप्सनै राम्रो
मैले थियो
थिएन।
थिएन नि त।
थिएन थिएन
हामी त घरमा ड्याडी कस्तो डान्स सिक्छु भने कहाँ हुन्छ फलानीको छोरी त नाच्दै हिँड्छ भन्थ्यो, त्यस्तो हुन्छ।
हो, फिल्मै चल्दैन थियो होला त्यो टाइममा त।
ए
म होइन, म आएको बेला चाहिँ ठ्याक्कै म कार्तिकको महिनामा आएको होइन, दसैँमा चाहिँ छक्का पन्जा लागेको थिएँ कि
होइन, पहिला पहिला त फिल्म चल्थ्यो नि।
ए
फर्स्ट वान।
वान।
अनि कन्भिन्स चाहिँ हुनुभयो फ्यामिली म हिरो बन्न जान्छु भनेर भन्नुभयो कि नभनी आउनुभयो त्यतिकै?
होइन यस्तो भयो, मैले टाइम लाग्यो नि, धेरै टाइम लाग्यो।
भन्नु चाहिँ भन्नुभयो।
अनि टाइम लाग्यो, तर म दिदीको थ्रुबाट गएँ।
ए
दिदी चाहिँ सपोर्ट गर्छ कि मलाई होइन, अनि दिदीलाई सम्झाइदिएन ल भने होइन, कन्भिन्स गरेँ भनेर मम्मीलाई कन्भिन्स गरेँ दिदीले, मम्मीले चाहिँ ड्याडीले कन्भिन्स गर्नुभयो।
ए
अनि मान्नु भएको थिएन। अनि म होइन, म एक वर्षमै हिरो बन्छु भनेर कन्भिन्स गरेँ होइन। अनि मलाई थाहा थियो पोसिबल छैन भन्ने। अनि
तर बुवा चाहिँ कन्भिन्स हुनु।
कहाँ जाने के गर्ने थाहा छैन होइन, त्यहाँसम्म अब कहाँ पढ्ने होइन, कसरी गर्ने केही पनि थाहा, एकजना मान्छे चिन्दैन।
ए
अनि मैले चिनेको भने मेरो भेनाजु हुनुहुन्थ्यो, त्यो काठमाडौँमा हुनुहुन्थ्यो, अरू कोही पनि थिएन। अनि त्यसपछि कन्भिन्स गरेँ, कन्भिन्स गरिसकेपछि बल्ल बल्ल मान्नुभयो। 2-3 महिना टाइम थियो। अनि त्यसमा एकदम बिहानदेखि बेलुकासम्म काम गरेँ होइन, दुई तिनवटा जब सेभिङ गरेँ।
उहीँ जापानमा?
सेभिङ गरिसकेपछि अनि नेपाल आएको म। अनि एक दिन आउनुभन्दा एक दिन अगाडि पनि ड्याडीले कन्भिन्स गरेर भन्थ्यो टिकट क्यान्सल गर नजा भन्नुभएको थियो। अनि मैले होइन म जान्छु, एक वर्षपछि फर्किन्छु भने।
के
अनि मम्मी रुनु भएको थियो
तमासा जस्तै होइन, म जान्छु।
होइन तमास, अनि मम्मी रुनुभएको थियो।
जान्छु।
अनि त्यसपछि नेपाल आएँ। नेपाल आइसकेपछि कलेज,
तर त्यो बुवाले नजा भन्दा मम्मी रुँदा चाहिँ मन कटक्क चाहिँ खाँदो रहेछ। ए, म
मलाई अनेस्टली भन्यो भने मलाई त्यस्तो केही फिलै भएको थिएन, किन अर्कै जोनमा हुँदो रहेछ कि मान्छे, यो टार्गेट सेट गरिसक्यो होइन म यहाँ पुग्छु नै भन्ने हुँदो रहेछ।
जसरी हिरै बनाउँछ।
अनि एक दिन अगाडिसम्म पनि होइन म जान्छु जान्छु जिद्दी अब होइन। अनि त्यसपछि अर्को दिन ड्याडीले अब जस्तो जे भयो भने बाउ आमा भने बाउ आमा नै हो नि त, मलाई त्यहाँसम्म फिल भएको थिएन कि। अनि अर्को दिन ठ्याक्कै 4 बजी बिहान उठ्नुभयो ड्याडी, अनि म पनि उठेँ, मम्मी पनि उठ्नु, मम्मी अलरेडी सुत्नु भएको थियो कि थिएन होइन थाहा भएन। अनि बिहान उठिसकेपछि ढोकानिर मम्मी चाहिँ एक्कासी भक्कानी रुनुभयो कि। म त एकदम इमोसनल भएँ होइन, अब के गरौँ गरौँ, नरुनु भन्नु पनि सक्दिनँ। अनि केही हुन्न नरुनु आइहाल्छु नि भन्ने तरिकाले इजिली भने होइन, तर नराम्रो लाग्यो मलाई। अनि त्यसपछि गयो गयो, अनि मलाई ट्रेन स्टेसनसम्म ड्याडीले छोडिदिनु भयो। अनि त्यो थाहा हुन्छ नि त, अब छोरा मान्छे त खासै त्यो देखाइँदैन नि त। ड्याडीले हक गर्दाखेरि मलाई फिल भइसकेको थियो कि एकदम त्यो हुन्छ नि, ड्याडीलाई पनि एकदम नराम्रो लागिरह भन्ने फिल भइरहेको थियो।
ए
अनि म गाडीमा गइसकेपछि म यसरी हेरेँ, अनि मलाई यस्तो रुन मन लाग्यो कि, तर होइन त्यसपछि फेरि कन्ट्रोल गरेँ होइन। त्यसपछि त्यस्तो अब थाहा दिनु त भएन नि त। अनि त्यसपछि नेपाल आइसकेपछि कलेज जोइन गरेँ, भेनाजुले लिएर गएर अनि कहाँ कहाँ गएँ होइन, थिएटरहरू कता कता गएँ। एभरेस्ट फिल्म एकाडेमीमा जोइन गरेको मैले। अनि भइदियो के भनेपछि एक महिनापछि कलेज टुट्यो कि।
ए
अनि त्यसपछि कान्तिपुर फर्म भयो। अनि कान्तिपुर फर्म भइसकेपछि कान्तिपुरमा यतातिर सिफ्ट भयो। म जसको थ्रुबाट आएको थिएँ उहाँ पनि कान्तिपुरमै हुनुभयो कि। अनि उता गइसकेपछि अनि कान्तिपुरको फर्स्ट ब्याच भयो, ऊ पनि पछि कुन ब्याच हो तिमी?
एट हो म।
एट्थ भयो।
ए
अनि त्यसै सुरु भयो भनौँ न 2000।
भनेपछि दुवैजनाले पढ्नु भयो है हो।
हजुर
हजुर।
भनेपछि रुनु चाहिँ भयो कि भएन त्यो दिन?
होइन, भित्रभित्र मन नराम्रो लागिहाल्छ नि
यो खासमा यो समाजले बनाएको यो छ नि एउटा नियम, छोरा मान्छे रुनै हुँदैन भन्ने, तपाईँलाई पनि त्यही कुराले झगड्यो कि क्या हो, छोरा मान्छे म त रुनु हुँदैन भन्ने?
अँ के त्यही त छोरा, अँ के त्यो चाहिँ होइन, किनकि अब अँ अँ
होइन, त्यो हुँदो रहेछ। समाजले कसरी ग्रुमिङ गरेको छ भन्ने कुरा हो नि त। अहिले पो हामी फिल्म लाइनमा लागेर अझ महापुरुष गरेँ मैले होइन, महापुरुष गर्दाखेरि मलाई फिल भयो होइन समाजले यसरी बाँधेर राखेको रहेछ मान्छेले होइन, छोरा मान्छेलाई यसरी बाँधेर राखेको छ, छोरा मान्छेको त इमोसन हुन्छ, एक्सप्रेस हुनुपर्छ भन्ने कुराहरू कति कुराहरू महापुरुषमा पनि छ कि। अनि स्पेसली हरिबाबुको क्यारेक्टरको थ्रुबाट देखाइएको छ त्यो कुराहरू। अनि त्यो फिल भयो। तर त्योभन्दा अगाडि मेरो मेन्टालिटी पनि सेम त थियो नि, त्यो भनेको समाजले बनाएको हो नि त। मेरो ड्याडीलाई पनि समाजले बनायो
बुवा चाहिँ रुनु भएन?
होइन, मेरो अगाडि अहिलेसम्म रुनु भएको छैन, तर फिल चाहिँ हुन्छ, नराम्रो लाग्छ, किनभने ह्युमन हो नि त होइन। ह्युमन भइसकेपछि आफ्नो छोराछोरीप्रति, आफ्नो फ्यामिलीप्रति, किनभने उहाँले नजा भनेको त्यो पनि माया हो क्या होइन। कसैले मेरो छोरालाई केही गरिदिएला कि होइन, केही नराम्रो हुन पनि सक्छ, एउटा छोरा छ होइन, कसैले होइन कतै लगेर केही गरिदिन्छ कि भन्ने टेन्सन हुन्छ नि त। अनि मलाई पो थाहा छ त, मलाई कन्फिडेन्टली हो नि त, भोलि म एक्टर बन्छु कि बन्दैन थाहा छैन। अनि यत्तिकै अब हचुवाको तालमा आइरहेको छु नेपाल होइन, अनि डर त भइहाल्छ। तर पछि महापुरुष हेरिसकेपछि चाहिँ ड्याडी बल्ल स्योर हुनुभयो कि मेरो छोरा सिरियस रहेछ यो फिल्डमा।
ए
चाहिँ
आएको एक वर्षमा मुभी पाउनुभयो?
कहाँ पाउनु, पाउँदैन थियो, पोसिबलै थिएन।
कति वर्षमा चाहिँ मुभी आयो त्यो?
एक वर्षपछि चाहिँ वेब सिरिज पाएको मैले, वेब सिरिज गरेको थिएँ।
ए
अनि त्यसपछि म्युजिक भिडियोहरू अनि डान्समा लागेँ म, हिपहप डान्सिङ गर्थेँ म। अनि पछि 2000 डान्समा लागिरहेको थिएँ, त्यो टाइममा चाहिँ ठ्याक्कै I'm 21 हाम्रो रेनेसा म्यामको फिल्म बन्दै थियो कि 2019मा।
ए
अनि त्यो फिल्ममा आबद्ध भएँ। अनि त्यसपछि 2 महिना जति ट्रेनिङ भयो, भइदियो के भनेपछि ट्रेनिङ भएको 2 महिनापछि लकडाउन भयो।
लकडाउन।
ए तपाईँले चाहिँ बिच बिचमा केही न केही कुराले
अनि मेरो चाहिँ अब यो लेखेकै छैन जस्तो फिल हुन थालिसकेको थियो, अनि डिमोटिभेट हुन थालेँ त्यसपछि म। अनि मेरो भाग्यमा लेखा होइन यो चिजहरू भन्ने हुन थालिसकेको थियो मलाई। तर के भइदियो भने होइन, एउटा फिल्म पाएको छु, यो त पुरा गरेर जान्छु म फर्केँ पनि होइन भनेर अनि त्यसरी गरेँ। अनि त्यसपछि प्रेमा भन्ने सिनेमा गरेँ, त्यसपछि महापुरुष गरेँ।
महापुरुषले चाहिँ क्लिक गरायो।
हजुर, महापुरुष चाहिँ फर्स्टमा रिलिज भयो फेरि। हजुर।
ओके, कतिको इमोसनल हुन्छ सिमरनजी चाहिँ लाइफमा?
म त एकदम धेरै इमोसनल छु दिदी।
हो, लाइफमै एज अ पर्सन पनि, लाइफमा एज अ पर्सन
लाइफमा भन्नुभयो कि एज अ पर्सन भन्नुभयो? म त एकदमै धेरै इमोसनल छु। मलाई सानो सानो कुरामा आइहाल्छ आँसु।
है, रुई पनि हाल्ने गरेको छ।
हजुर।
यो समाजले बनाएको हुन्छ नि एउटा नियम, छोरा मान्छे चाहिँ रुनु हुँदैन भने छोरी मान्छे जहीँ पनि रुइदिइहाल्ने।
एकदमै रुनु। आउँछ पनि अब हामीलाई त
के कुराले चाहिँ एकदम इमोसनल हुने गरेको छ लाइफमा?
अब ठ्याक्कै यही कुराले भन्ने त छैन, अब जस्तै हर्ट भयो भने, चित्त दुख्यो भने हुन्छ नि, आउँछ आँसु त मलाई।
मान्छे कस्तो व्यवहारहरूले चाहिँ चित्त दुख्छ, कस्तो व्यवहार गर्यो भने चाहिँ
अब होइन, अब रुने भनेको चाहिँ अब कस्तो व्यवहारले भन्दाखेरि अब ठ्याक्कै यही व्यवहारले भन्ने त अहिले आएन मलाई, तर जे होस् हर्ट भयो भने, अब केही कुराले हर्ट भयो भने चाहिँ रोइरहन्छु।
है तपाईँ त रुनु नै हुन्न होला
हजुर।
म
कि कहिलेकाहीँ एक्लै हुँदा चाहिँ रुनुहुन्छ?
होइन यस्तो
त्यस्तो हुनसक्छ छोरा मान्छेको त होइन, खास बाहिर
एक्लै छोरा मान्छे खास एक्लै रुन्छ के,
हो।
रुनु हुँदैन भने नि मिलाए।
एक्लै रुन्छ, साँच्ची हो। एक्लै एक्लै म एक्लै रोएको छु। म चाहिँ कस्तो नि, एकजना अगाडि भए सकेसम्म त्यो दुःख नदेखाऊँ जस्तो फिल हुन्छ होइन।
ए।
एक्लै अहिले त्यस्तो हुँदैन, एउटा टाइम चाहिँ भएको थियो। अनि फेरि कस्तो हुन्छ नि, छोरा मान्छे भनेको तपाईँको कस्तो भनेपछि
भन्नु न।
अब हाम्रो समाजले नै प्रोटेक्ट गर्ने हिसाबले बनाएको हो कि पुरुष मान्छेलाई होइन। अनि किनभने हाम्रो पुस्ता नै अब वारियर होइन, सेभियर टाइपले छोरा मान्छेले त्यसरी इस्टाब्लिस गरेको छ नि त समाजले होइन। अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ जब वार गर्ने क्रममा जब हार्छ नि छोरा मान्छेले, त्यसपछि चाहिँ अनि मन टुट्दो रहेछ क्या।
बसेर रुनु।
अरू चिजले कति कुराहरू म्याटर गर्छ जस्तो मलाई लाग्दैन होइन। किनभने छोरा मान्छे लड्ने भनेको आफ्नो फ्यामिलीको लागि होइन, आफ्नो फ्यामिलीलाई राम्रो होस्, फाइनेन्सियली राम्रो होस् भने मेरो इभन मेरो ड्याडीको पनि कहिले पनि जस्तो अब खानेकुराहरूमा चाहिँ खानुहुन्छ होइन, खान मन गर्नुहुन्छ, तर लगाउने कुराहरूमा पनि त्यस्तो इन्ट्रेस्ट नदिने, बरु मेरो छोराले लगाओस्, मेरो बुढीले सुन लगाओस् भन्ने सोच छ क्या अहिले भने। हामी गाली गर्छौँ किन कपडाहरू धेरै किन्नुहुन्न भन्ने, मम्मीले कति गाली गर्नुहुन्छ। त्यो भनेको फ्यामिली त्यसरी ग्रुमिङ हुँदो रहेछ क्या छोरा मान्छे, फ्यामिलीको लागि कति कुराहरू सेक्रिफाइस। तर त्यही चिज फ्यामिलीलाई राम्रो गर्न सकेको छैन भने चाहिँ फेरि मन एकदम दुख्छ फेरि।
दिदी म चाहिँ के गर्थेँ भने रुने कुरामा म सानो हुँदाखेरि चाहिँ यति मम्मीले गाली गर्थेँ, भुवामा त्यो देखाउनलाई रुने कि म एकदमै ठुलो स्वरले चिच्चाइ चिच्चाइ हुन्छ नि बच्चा बेलामा एकदमै चिच्चाइ चिच्चाइ, अनि आउनु हुँदैन अनि आउनु नै भएन त भन्थ्यो, अझै ठुलो स्वरले कराएर रोइदिन्थेँ कि, त्यस्तो गरिदिन्थेँ मैले।
कसको बढी माया लाग्छ फ्यामिलीमा?
फ्यामिलीमा त सबैजनाको लाग्छ मलाई।
हो, उहाँको जस्तो अलि विशेष बुवा प्राथमिकता त होइन, तर अलि धेरै बुवाको तारिफ गरिराख्दा बुवातिर
हजुर।
होइन, मम्मीलाई पनि म त्यति नै गर्छु।
झुकाव
फेरि बुवाको मात्रै कुरा निस्किन्छ होइन,
दिदीलाई
मिलाउँ है, मिलाउँ कुरा।
दिदीको त्यत्तिकै इम्पोर्टेन्ट छ, मम्मीको त्यत्तिकै छ होइन।
दिदीलाई त्यही त।
म त बढी अझ मम्मीसँगै हुर्केको, अनि फिल्म हलमा ल्याएर हेर्न सिकाएकै मम्मीले हो होइन। अनि बढी चाहिँ मम्मीसँग क्लोज छु म। अहिले ड्याडीको धेरै कुरा गरे पनि होइन, तर बढी चाहिँ इमोसनल्ली मम्मीसँग छु कि म।
ब्यालेन्स गरौँ है कुरा चाहिँ मिलाएर फेरि फेरि हेरेर हो छोराले त मेरो मात्रै कुरा गर्यो, छोरीले त
हजुर
हो
मेरो मात्रै कुरा गर्यो भन्नु होला। हिरै बन्छु भन्ने नै थियो पहिलादेखि नै कि केही डक्टर इन्जिनियर त्यतिखेर त्यही हुन्छ नि त।
भन्दाखेरि कस्तो ड्रामेटिक सुन्छ होइन। म सानैदेखि एउटा एजसम्म मलाई थाहा थिएन कि के बन्ने भने, किनभने प्रायः अब दसैँ तिहारमा टिका लाउँदाखेरि चाहिँ अनि आशीर्वाद दिइन्छ नि त, डक्टर बनियोस् भन्यो भने, पाइलट बनियोस् भन्यो होइन। अनि पुरै लगाउँदाखेरि नि टक्क टक्क सुनिराख्नु पर्थ्यो नि त। अनि अर्को ठाउँ गयो, डक्टर बनियोस्, पाइलट बनियोस्, डक्टर बनियोस्, पाइलट बन्यो होइन। अनि ठुलो मान्छे बनियोस् भन्ने मात्रै हुन्थ्यो नि त। अनि मेरो दिमागमा डक्टर पाइलट चाहिँ राम्रो हो, अनि अरू चाहिँ राम्रो होइन जस्तो परिसकेको थिएँ क्या।
अँ।
अनि के बन्ने सोच छ त बाबु भनेर टिका लगाउँदा डक्टर। अनि अर्को ठाउँ चाहिँ डक्टर भन्न बिर्सिँदो रहेछ, पाइलट होइन।
मिलाइ
ए छोरो त डक्टर बन्ने रे भनेर टिका दक्षिणा दिने चलन थियो नि त। अनि मलाई थाहा थिएन, मलाई अनि त्यसपछि कहिलेकाहीँ सोचिदिन्थेँ कि अनि साथीहरू, मेरो साथीहरू डक्टर बन्ने पाइलट बन्ने भन्थ्यो कि मेरो क्लासमा होइन।
के हो डक्टर?
टिचरले सोध्नु भने म चाहिँ अनि कन्फ्युज हुन्थेँ, त के बन्ने भनेर सोध्नु एकछिन टाइम लाग्थ्यो मलाई। अनि डक्टर भन्यो कि, अब त्यो मनले भने होइन कि नि त, त्यस्तो हुन्थ्यो। अनि तर मलाई एकदमै धेरै चिजमा रुचि हुन्छ, जस्तो सर कसैले राम्रो तरिकाले पढाइरहेछ भने टिचर बन्नु मन लाग्ने।
फ्लक्चुएट हुन्छ नि होइन।
अनि हाम्रो टाइममा चाहिँ ठ्याक्क सिभिल वार सुरु भएको थियो नि त आर्मीको टाइममा होइन, भनेर माओवादीको टाइममा होइन, दाङमा हो है मेरो। अनि त्यसपछि ठक्क आर्मीहरू गस्तीमा हिँडिरह भनेपछि आर्मी बन्नु मन लाग्ने होइन। अनि ड्राइभिङ खतरा, अब त्यो क्यारेक्टर मन पर्दो रहेछ है खास अहिले
ड्राइभर
अँ,
सम्झिँदाखेरि।
हो।
ड्राइभर सबै ड्राइभर होइन है, को खतरा छ, स्टाइलिस को छ होइन।
अँ,
अनि ड्राइभर बन्नु मन लाग्ने होइन, प्र्याक्टिस गर्ने आफू अझ त्यस्तो त्यस्तो चिजहरू जे देख्यो त्यो मन पर्थ्यो होइन।
ए
अनि पछि
स्टाइलिस को छ अरे, ड्राइभरहरू पनि स्टाइलिस।
अनि फेरि टिचर पनि फेरि स्टाइलिस टिचर मनपर्ने मलाई हुन्छ नि, त्यो
हुन्छ नि।
एउटा ह्यान्डसम जस्तो।
स्वागीवाला हुन्छ नि, कोही आएर ए के गरेर उठ भन्ने टाइपको।
ए
अनि के हो, अनि त्यो पढाउने स्टाइलदेखि लिएर अनि सर सर बुक किताब यसरी उल्टो बनाएर सट्ट फराएर यस्तो गर्ने यस्तो
ए
अँ, अँ,
मनपर्ने के खतरा गऱ्यो। अनि त्यस्तो चिजहरूले चाहिँ म फेसिनेट हुँदो रहेछु होइन। अनि पछि बिस्तारै बुझ्दै जाँदाखेरि एक्टिङ गर्न मन लाग्दो रहेछ कि मलाई। अनि फिल्ममा बढी चासो हुन थाल्यो।
ए
मैले अघि पनि भने मम्मीले फिल्म हेर्न सिकाउनु भएको, अनि फिल्म धेरै हेर्ने मैले। अनि के भयो भने लकी भन्छु यो कुरामा चाहिँ, अब मेरो हाम्रो रेस्टुरेन्ट थियो, रेस्टुरेन्टमा चाहिँ पोस्टर टाँगिन्थ्यो कि, पोस्टर हप्तै पछि फिल्म आउँथ्यो नि त। अनि टाँग्यो एनी होइन दाङमा सानो छँदा।
जापानमा? ए ए ए ए हजुर।
अनि मोमो पसल थियो होइन, मोमो पसलमा फेरि अब हाम्रो एरियाको सबैभन्दा धेरै मोमो हाम्रो पसलमा चल्थ्यो कि। अनि कहाँ कहाँबाट आउने, गाउँबाट मान्छे फिल्म हेर्न आएको मान्छेहरू पनि आउने, त्यस्तो हुन्थ्यो।
ए
त्यसपछि पोस्टर यसरी टाँगेको हुन्छ अनि एभ्री टाइम आँखा मेरो पोस्टरमा हुन्थ्यो, निस्किँदा जाँदा एनी ठ्याक्कै सटरको साइडमा थियो।
ए
अनि अर्को घरको उसको पनि पोस्टर र हाम्रो घरको यस्तो टाँसिएको थियो कि होइन। अनि दुईवटा पोस्टर भयो नि त, दुईवटा पोस्टर टाँसेको भए पास दिन्थ्यो। अनि दुईवटा उता जाने पोस्टर टाँग्ने बित्तिकै पास लिएर आउँथेँ मैले होइन।
ए
के को पास?
फिल्म हेर्ने एउटा फिल्म हेर्न पाउँछ
फिल्मको
टिकट?
क्या, टिकट जस्तै हुन्छ क्या, जसको त्यो घरको ओनरलाई दिएको हो कि त्यो, अनि फ्रीमा हेर्न पाउँछ नि त।
ए ए ओके अँ। ए अँ। ए ए ए
अनि कुनै फिल्म पनि छोड्दैन थियो, फ्रीमा हेर्ने नि त फिल्म, पास दिन्थ्यो।
ए
अनि पोस्टर टाँग्ने बित्तिकै जाने हो यस्तरी
ए
दुईवटा पास लियो। अनि उनीहरूलाई त इन्ट्रेस्टै थिएन छिमेकीलाई। अनि फिल्म बढी हेर्थेँ मैले। अनि फिल्म हेर्दा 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 मलाई चाहिँ कस्तो भने त्यो डिरेक्टरको पनि नाम याद हुन्थ्यो, प्रड्युसरको नाम पनि याद हुन्थ्यो, कुन ब्यानर होइन, सब याद हुन्थ्यो मलाई। अनि इन्ट्रेस्ट जाग्न थाल्यो।
ए
अनि मलाई चाहिँ बढी चाहिँ निखिल दाई अनि विराज दाईहरूको टाइमबाट चाहिँ एकदम इन्ट्रेस्ट जाग्न थालेको सिनेमाप्रति।
ए को हो त आइडल चाहिँ?
आइडल त मलाई अब सबै मनपर्छ। मलाई राजेश दाईको पनि धेरै फिल्म हेरेको छु। अझ बढी चाहिँ मलाई हाम्रो श्रीकृष्ण सरको चाहिँ बढी मन पर्थ्यो, किन डान्सदेखि लिएर अनि बडी पनि होइन, अनि एक्टिङ पनि, त्यो चिजहरू।
सिमरनजीको चाहिँ कोही हुनुहुन्छ?
मेरो नि स्पेसिफिक आइडल नै भन्ने चाहिँ हुनुहुँदैन, सबैजनाबाट इन्सपायर्ड भइरहन्छु म।
एक्टिङमा चाहिँ कोबाट इन्सपायर हुनुहुन्छ?
अहिले त अब म धेरैजना एक्टर हुनुहुन्छ, जस्तै मेनका प्रधान दिदीबाट, सुषमा दिदीबाट, अनि सबैजनाबाट भइरहन्छ।
आफूलाई चाहिँ एक्ट्रेसै हुन्छु भन्ने थियो?
हजुर अँ, मैले सानैबाट एक्ट्रेस नै हुनुहुन्थ्यो, अघि भन्नुभयो नि उहाँले दसैँमा टिका लगाउने बेलामा मलाई पनि भन्नुहुन्थ्यो, अब घरमा त त्यही त हो नि हजुरबा हजुरआमाहरूले ल यो छोरी चाहिँ डक्टर बन्नुपर्छ यस्तो भन्नुहुन्थ्यो। मलाई ह्या मलाई डक्टर नभन्नु न, हिरोइन बन्नु हिरोइन बन्नु भन्थेँ क्या म चाहिँ। हजुर, त्यही त हिरोइन भन्नु मलाई, म त हिरोइन बन्ने हो भन्थेँ क्या जहिले जुन पालि टिका लगाउँदा नि म चाहिँ त्यस्तो भन्थेँ।
अझ राम्री देखेपछि झन् हो हिरोइन नै हुनुपर्छ भन्ने पनि थियो होइन?
हजुर, त्यति बेलामा त त्यस्तो भन्नुहुन्थ्यो, राम्रो त्यस्तो त भन्नु हुँदैन थियो, तर जे होस् डक्टरै इन्जिनियरै भन्नुपर्छ भन्नुहुन्थ्यो।
ए हो र?
म आफै हुन्छ नि आफै एकदमै एक्स्ट्रोभर्ट थिएँ क्या म बच्चा बेलामा, एकदमै चकचकी आफै त्यो बोलेको बोलै गर्नुपर्ने यस्तो खालको थिएँ क्या म। अनि आफै भन्थेँ म हिरोइन बन्छु, म हिरोइन बन्नु भनेर भन्थेँ कि।
हो, उहाँले चाहिँ विदेश जाने कुरामा चाहिँ के सजेस्ट गर्न चाहनुहुन्छ?
होइन, म त जाँदिनँ नि।
अनि फ्यामिलीको एकदम प्रेसर आयो भने जानुहुन्छ होला नि त के?
होइन, प्रेसर त मलाई अनि उहिल्यैदेखि आएको नि, म त गइसक्थेँ अहिले त्यस्तो मान्ने भए त गइसक्थेँ नि।
विदेशको र यहाँको लाइफमा के फरक छ? उहाँ खुसी चाहिँ छ मान्छेहरू, खुसी चाहिँ सुख चाहिँ हुन्छ?
होइन, यस्तो हुन्छ तपाईँको खुसी र दुखी भन्ने चिज चाहिँ अब ठाउँले फरक पार्दैन कि, देशले फरक पनि पार्दैन। अनि विदेशमा गएको मान्छे चाहिँ बढी दुखी हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हो र?
हो, पैसाले
पैसाले पनि खुसी चाहिँ दिँदो रहेन त?
हुँदैन, एउटा टाइमसम्म चाहिँ देला होइन, तर पछि होइन त।
खुसी दिँदैन पैसा, अनि आवश्यकताको हिसाबले चाहिँ सर्टेन टाइमको लागि दिन सक्छ। कसैलाई अब घर बनाउनु मन छ भने घर भइसकेपछि के त पुग्यो त पुगेन नि त। अनि मलाई लाग्छ अझ झन् नेपालको गाउँघरमा चाहिँ जति खुसी मिल्छ नि त्यति त बाहिर मिल्छ जस्तो मलाई लाग्दैन कि होइन। अनि किनभने पैसाले सेटिस्फ्याक्सन मिल्दैन होइन। अनि अरू कुराहरू चाहिँ कस्तो मेन भनेको मन सन्तुष्टि हुनुपर्छ। मन सन्तुष्टि हुनको लागि चाहिँ इमोसनल्ली होइन, हामी एक अर्काको आत्मीयता होइन, एक अर्काको खुसी साटासाट यो चिजहरूले चाहिँ म्याटर गर्छ कि होइन। नत्र भने त दसैँ तिहारमा त मान्छे नआउनु पर्ने हो नि त नेपालमा त होइन। खुसी खोज्न आउनु भयो नि त, खुसी ल्याकिङ भएर पो त्यहाँ आउनुभएको, टाइम स्पेन्ड गर्नुहुन्छ। अनि कति मेरो साथीहरू हुनुहुन्छ, ए म उहाँ के अरे ट्रेकिङ जाने हो, उहाँ जाने हो, हामी दार्जिलिङ जाने हो भने प्लान गर्नु, तर एक महिनाको लागि आउँछ, एक महिना घरमै समय दिनुहुन्छ क्या। त्यो भनेको खुसीले तानेको हो नि त। अनि त्यो चिजले गर्दाखेरि नेपालमै खुसी हुन्छ जस्तो लाग्छ मलाई, आफ्नै आफ्नै सोसाइटी, आफ्नै फ्यामिली।
भनेपछि अहिलेसम्म बाहिरै बाबा ठिक हुन्थ्यो भन्ने त्यो केही रिग्रेट त भएको छैन, त्यो
त्यो छैन मलाई।
छैन छैन हजुर,
कुरैबाट पनि सुनिन्छ होइन। अहिलेको एउटा इन्कम्प्लिट कुरा के भएछ भने के कुरामा तपाईँ रुनुहुन्छ भन्ने कुराको एन्सरै दिनु भएन।
म
एक्लै कोठाभित्र बसेर के कुरामा रुनुहुन्छ
होइन, म अहिले त्यस्तो हुँदैन होइन। कस्तो हुन्छ भने रुने चित्त दुखाउने भनेको होइन।
तपाईँ? कहिले रुनु नै हुँदैन त?
म लास्ट टाइम मैले अघि भने नि लकडाउनको टाइममा चाहिँ मलाई एकदम नराम्रो लागेको थियो होइन। म साँच्चैकै मेरो कस्तो हुन्छ नि, छोरा मान्छेले एफर्ट दिन सक्छ क्या जति पनि, मलाई त्यस्तो लाग्छ जति पनि एफर्ट, तर छोरा मान्छेले होइन म अनलक्की छु, मेरो भाग्य नै खोटो रहेछ भन्ने फिल भयो भने त्यो बेला यस्तो दुःख लाग्दो रहेछ क्या होइन। मलाई त्यो टाइम पिरियडमा चाहिँ जस्तो मैले एफर्ट 4-5 वर्षसम्म गरिरहेको छु, फिल्ममा साइन गरेर पनि लकडाउन हुन्छ घरि, अनि लकडाउनको बेलामा त अब सक्यो दुनियाँ सक्यो भन्ने थियो नि त होइन। अनि मैले त्यो दुनियाँ सक्यो भनेको मेरो आफ्नो सपना पनि मरे जस्तै हो नि त त्यो होइन। 4-5 वर्षदेखि सब चिज सेक्रिफाइस गरेर आएको छ, लास्टमा अब दुनियाँ सक्यो भने चाहिँ इन्डिया फिल्मै बन्दैन भन्ने यस्तो हल्ला हुन थालिसक्यो होइन। अनि आफू आबद्ध भएको सिनेमा नबन्ने जस्तो हुन थालिसक्यो होइन। त्यो भइसकेपछि त ओके अब छैन रहेछ, मेरो भाग्यमै छैन रहेछ, म सकिँदैन। अनि त्यो हिसाबले गर्दाखेरि एकदम चित्त दुखेको थियो। तर मैले मम्मीलाई फर्स्टमा फोन गरेको थिएँ, अनि हेलो मात्रै भनेको मम्मीले बुझिहाल्नु के भयो भन्नु। अनि त्यो आमाको माया थियो त्यस्तो हुँदो रहेछ फेरि, के भयो किन नबोल्या भन्ने हिसाबले गर्दा एकदम रुन मन लाग्यो मलाई। अनि त्यो हिसाबले गर्दा अनि अर्को दिन भने तर डिटेलमा यस्तो यस्तो भएको थियो भने।
तर फेरि लकडाउनमा
अनि मम्मीले चाहिँ के भन्नुभयो भने तैँले ट्राई गरेको हो फर्की। अब उहाँलाई पनि नराम्रो लाग्यो नि त त्यो टाइममा। फेरि तपाईँको सुशान्त राजपुतको ठ्याक्क सुसाइडवाला थियो कि, अनि मेरो छोरा पनि त्यस्तै हुन्छ कि भन्ने भयो होला नि त।
ए
अनि फर्की तैँले ट्राई गरेको हो, अनि अब यस्तै हो त, भाग्यमा नलेखा पनि हुनसक्छ, त्यहीमा त्यही चिजले तँलाई खुसी दिन्छ भन्ने हुँदैन, फ्यामिली हुन्छ, यता पनि लाइफ सुरु गर्न सकिन्छ भन्नुभयो। अनि 2 दिन चाहिँ निन्द्रै लागेन मलाई, हो कि क्या हो, फर्क्यौँ कि जस्तो फिल पनि भइसकेको थियो। तर अनि होइन यो फिल्म एकचोटि बन्यो भने चाहिँ एउटा फिल्म चाहिँ गरेरै जानुपर्छ भन्ने चाहिँ म लास्ट अप्सन बनाएको थिएँ कि त्यहाँसम्म चाहिँ अब दिमागमा छैन, अब भन मेरो भाग्यमै छैन जस्तो फिल हुन थालिसकेको थियो। त्यस्तो चिजहरूले चाहिँ अब यो मैले इक्जाम्पल दिएँ आफ्नो साइडबाट होइन, मेरो कुरा भयो, अरू अरू चिजहरूमा चाहिँ आफ्नो यस्तो यस्तो कुराहरूले चाहिँ म्याटर गर्छ लाग्छ मलाई छोरा मान्छेलाई चाहिँ।
सिमरनजीलाई चाहिँ गाह्रो पऱ्यो भने कसलाई भन्नुहुन्छ घरमा कि भन्नु नै हुँदैन?
म घरमा चाहिँ भन्दैन मैले।
है, झन् बाहिर जा भनेको पहिल्यै
म त हो त्यो
तर हामीले यस्तो एकदम स्याड तरिकाले किन अगाडि बढाइरहेको छौँ पोडकास्ट?
थाहा छैन।
हँसाउने कुराहरू पनि हुन्छ नि होइन।
मलाई त अनि आइहाल्छ होला होइन बाबाबाट गाली, त्यही भएर मैले चाहिँ यस्तो कुरा चाहिँ भन्दैन, म कसैलाई नि सेयर गर्दिनँ, धेरै चित्त दुख्यो यस्तो भयो भने चाहिँ।
आफैभित्र राख्ने, एकदम आध्यात्मिक हुनुपर्ने हो क्या आजको पोडकास्ट। सो यहाँ थोरै क्वेसनहरू छ, तपाईँहरूलाई म सोध्छु, आफ्नो आफ्नो पर्सेप्सन राख्नुहोस्।
हजुर,
सायद यो पनि अलिक सिरियसै हुनसक्छ है फेरि।
तर अब रमाइलो तरिकाले भन्छु म सकेसम्म।
ए ल, अनि राम्रो हो नि, तपाईँलाई अहिले पनि छोरा मान्छे रुनु हुँदैन भन्ने नै छ मनमा?
छैन, अहिले एक्सप्रेस गर्नुपर्छ जस्तो लाग्छ मलाई। नजिकको मान्छे जो पनि हुनसक्छ, मम्मी पनि हुनसक्छ, बाबा पनि हुनसक्छ, आफ्नो पार्टनर पनि हुनसक्छ, साथीभाइ पनि हुनसक्छ। त्यो भनेपछि हल्का हुन्छ कि। अनि कस्तो भनेपछि छोरा मान्छे बढी चाहिँ दबाएर राखिन्छ कि पेनलाई, पेन दबाउँदा दबाउँदा एकैचोटि ब्रस्ट हुने हो नि त। त्यो चाहिँ सकेसम्म साथीभाइलाई इजिली एक्सप्रेस गरिदियो भने चाहिँ हल्का हुँदो रहेछ फेरि।
सिमरनजीले चाहिँ बुवा रोएको देखाएको छ कहिले?
मेरो बाबा बाबा रोएको देखेको छु मैले।
के कुरामा भनेर सोध्नु नमिल्ने होला है, तर चित्त चाहिँ दुख्छ त्यो दिँदा।
अब त्यो चाहिँ मिल्दैन, तर मलाई तर यस्तो हुँदो रहेछ आफ्नो मम्मी बाबा रोएको चाहिँ हेर्न सकिँदैन रहेछ, जस्तो जे भयो भने यस्तो गाह्रो हुने रहेछ।
अरुणजीको लागि फ्यामिली त्यति धेरै सेक्रिफाइस गर्नुभएको छ नि त, हुन त अब एउटा मात्रै छोरा भने अझ प्यारो पनि बाबालाई होइन, एउटै छोरा अनमोल हिरा हुन्छ नि त एउटा छोरा त होइन। अब त्यति धेरै सेक्रिफाइस त्यागहरू गरिदिनु भएको छ अथवा जे गरोस् भनेर छोडिदिइरहनु भएको छ, आफूले चाहिँ फ्यामिलीलाई के गरौँ जस्तो लागेको छ, रिटर्नमा फ्यामिलीलाई के दिउँ जस्तो लागेको छ?
मेरो फ्यामिलीले चाहिँ म खुसी दिउँ जस्तो लाग्छ मलाई चाहिँ होइन, हरेक पल होइन, हरेक दिन। अनि मेरो प्रयास त्यही नै हुन्छ कि होइन। अनि अरू चिजहरू अब भौतिक तरिकाले चाहिँ अब मान्छेको लाइफमा अप्स एन्ड डाउन हुनसक्छ लाइफमा, तर सकेसम्म खुसी चाहिँ एट the एन्डसम्म चाहिँ दिउँ जस्तो लाग्छ।
के कुराले खुसी मिल्ला परिवारलाई?
खुसी अब छोराको साथ होइन, अनि त्यस छोराको साथ भनेको तपाईँको ठुलो कुरा हो जस्तो लाग्छ मलाई। अनि जब बाबुआमालाई म एक्लो छैन, मेरो छोराछोरी छ मेरो साथमा भन्ने चाहिँ जिन्दगीभरि हुन्छ नि, अनि त्यसपछि खुसी मिल्छ जस्तो लाग्छ।
सिमरनजीको चाहिँ कतिजना हुनुहुन्छ दिदीबहिनी दाजुभाइहरू?
मेरो चाहिँ एकजना दाइ हुनुहुन्छ अनि म।
जस्तो के गरिदिउँ जस्तो लाग्छ फ्यामिलीलाई? जस्तो अब फ्यामिलीले त अर्कै ड्रिम रहेछ होइन, यही गरिरहनु भएको छ, यही क्षेत्रबाट केही प्रुभ गरेर देखाउँ भन्ने छ कि अथवा के गरिदिँदा चाहिँ फ्यामिली खुसी हुनुहुन्छ जस्तो लाग्छ?
हजुर। अब के गरिदिँदा चाहिँ एक्ज्याक्टली थाहा भएन, तर जस्ट बाबालाई मेरो नि त्यही हो, बाबालाई नै खुसी बनाउनु मेरो चाहिँ मेन चाहिँ बाबा चाहिँ खुसी हुनुहोस् मैले जे गरेँ नि भन्ने छ, त्यही नै हो।
मम्मी चाहिँ खुसी नै हुनुहुन्छ?
मेरो मम्मी त एकदम सन्तुष्टि हुनुहुन्छ क्या, मम्मीलाई त भने नि मेरो मम्मी त भगवान् जस्तो हुनुहुन्छ कि, केही कुरामा कम्प्लेन पनि गर्नु हुँदैन, केही पनि नै गर्नु हुँदैन क्या। मेरो मम्मी चाहिँ एकदमै खुसी मान्छे हुनुहुन्छ कि, त्यही भएर मम्मी चाहिँ जे गरे पनि खुसी हुनुहुन्छ।
बाबालाई चाहिँ केही गरेर अझै देखाउने बाँकी छ।
हजुर
अरुणजीको चाहिँ बुहारी ल्याइदिँदा पो खुसी हुनुहुन्छ कि परिवार के छ?
हुनसक्छ।
त्यो पनि हुन्छ। के छ विवाहका कुराहरू घरमा हुन्छन् कि हुँदैनन्?
मम्मी अहिले त्यस्तो त छैन, तर अब मेरो हजुरआमा चाहिँ एकदम फोन गर्ने, अनि ए तेरो साथीले बिहे गरिसक्यो होइन, उसले
बच्चा भइसक्यो क्या।
कतिले त बच्चा बच्चा
बिहे गरिसक्यो, तँभन्दा यति महिनाले कान्छो त्यो भने होइन। अनि बिचरा अब त्यस्तो हुन्छ नि त। अनि त्यो हिसाबले गर्दाखेरि अनि तेरो छोरालाई भन्दैनस् भनेर अनि ड्याडीलाई फेरि ड्याडीलाई पनि त्यस्तै हुँदो हो कि क्या हो, छिटो बिहे गर्नुपर्छ। किन मेरो मम्मी ड्याडीले एकदम चाँडो बिहे गर्नुभएको, मम्मी 15 हुँदाखेरि ड्याडी 17 हुनुहुन्थ्यो होइन, लभ म्यारेज हो।
ए हो र?
अनि एकदम चाँडो बिहे गर्नुभयो मेरो। अनि त्यो हिसाबले गर्दाखेरि दिदीको पनि जस 25-26मा बिहे भयो, अनि टाइम भइसक्यो तेरो भन्ने कुरा चाहिँ हुन्छ। तर फेरि बुझ्नुहुन्छ अहिले करियर बनाउँदैछ, अहिले उसलाई धेरै प्रेसर पनि नदिउँ भन्ने पनि हुन्छ। फेरि
आफ्नो चाहिँ केही सोच छ यति समयमा चाहिँ विवाह गर्छु अब भन्ने, अथवा यतिमा करियर बन्छ यतिमा गर्छु, त्यो त क्यालकुलेसन त हुँदैन, तर पनि यतिमा चाहिँ बिहे गर्दा मलाई ठिक हुन्छ भन्ने
त्यस्तो सोचेको छैन, तर मलाई अहिले चाहिँ यस्तो हुन्छ, मलाई त्यो फिलिङ्स आयो भने चाहिँ गरिहाल्छु होला जस्तो पनि हुन्छ कि होइन। किनभने यो अब जस्तो सोचेर हुन्छ जस्तो मलाई लाग्दैन त्यो होइन।
गरी
कति कुराहरू प्लान गरेको चिजहरू पोसिबल हुँदैन नि त। अनि मलाई धेरैजनाले जस्तो मेरो साथीहरूले अनि दाईहरूले भन्नुहुन्छ यो बिहे भन्ने चिज अल अफ सडन हुन्छ, प्लान गरेर नहुँदो रहेछ, त्यही भएर दिमागमा चाहिँ नराख, तर आएको बेलामा चाहिँ गरिहाल भन्ने टाइपको आउँछ।
ए आउनु भएको छ कि छैन त?
भन्नाले टाइम त्यो यस्तो सोच त्यस्तो अहिलेसम्म छैन।
गर्ने मान्छे चाहिँ सिङ्गलै हुनुहुन्छ त?
सिङ्गलै छु बिचरा।
उताबाट हेरेर फेरि रिसाइराख्नु भएको होला क्या।
होइन, सिङ्गल छु म।
अब सिमरनजीको त हुन त प्रेमहरू त भयो होला है कि के छ है?
हजुर, साथीहरू त हुनुहुन्थ्यो।
मैले भने साथीभाइहरू दाजुभाइहरू हुनुहुन्थ्यो
सुनाइदियो।
होइन? अब भने 18-19 वर्ष जस्तो देखिए पनि अलिकति 18 भन्दा क्रस भइसक्नु भएको छ है।
हजुर।
जीवनमा कोही आयो होला नि, गयो होला नि, सिङ्गलै हुनुहुन्छ कि?
हजुर, अहिले त सिङ्गल नै छु म।
यति राम्री मान्छे सिङ्गल हुन्छ नि है।
हजुर।
अब घरमा त विवाह कुरा त पक्कै पनि हुँदैन,
नै मेरो घरमा चाहिँ हुँदैन, फेरि मेरो दिदीहरू सबैजना अलिक लेट म्यारिज नै गर्नुभएको छ क्या। अनि मेरो घरमा
तर हामीले फिल्ममा बिहे गऱ्यौँ नि,
त्यतिले कहाँ पुग्छ त जिन्दगीमा?
होइन, सर्टेन टाइमको लागि हुन्छ होला नि।
ल हो, 2-3 महिना।
जो जसलाई हेर्नु इच्छा छ फिल्म साउन 1 गतेदेखि आउँदैछ, हाम्रो बिहे हेर्नु होला।
ए अँ।
ओ
मैले त्यहाँ सिन्दुर पनि हालिदिएको छु।
जोडी कस्तो छ प्रतिक्रिया पनि दिनु होला।
अनि मैले कतिको माया गर्छु गर्दैन त्यो चिज पनि हेर्नु।
माया त पक्कै गर्नुहुन्छ होला है, दुईजनामा एकअर्काको माया त अथाह होला नि।
सिनेमाले भन्छ
रियल लाइफमा चाहिँ कति प्रतिशत माया गर्नुहुन्छ एज अ
भयो भने चाहिँ कि के भने
त्यो भयो भने त
होइन होइन, यतिकै माया त भयो र नभयो मात्रै भनेन।
यतिको माया भन्नाले उसलाई
नर्मली पनि माया भइहाल्छ नि
अनि माया
साथीभाइमा त भइहाल्छ नि, साथीभाइमा त माया लागिहाल्छ।
है। ओके, म सोध्छु ल क्वेसन पालो पालो। यो फिल्मले तपाईँहरूलाई व्यक्तिगत रूपमा सिकाएको कुरा चाहिँ अरुणजीलाई के सिकायो चलचित्रले तपाईँहरू आफैलाई चाहिँ?
चलचित्रले चाहिँ अब धेरै कुराहरू छन् होइन, तर मलाई पात्रको कुरा गर्दाखेरि चाहिँ जस्तो अटिजमको जुन क्यारेक्टर गरेँ नि मैले, अनि त्यो गर्ने क्रममा चाहिँ मलाई एक हप्तापछि चाहिँ मलाई के फिल हुन थाल्यो भने हामी नर्मल मान्छे त्यति खुसी छैनौँ होला जति यो समुदायको मान्छेहरू त्यति खुसी हुन्छ जस्तो मलाई फिल हुन थाल्यो कि। हामीलाई लाग्दो रहेछ मेन्टल्ली उहाँमा प्रब्लम छ भनेर, तर अनेस्टली भन्यो भने मेन्टल्ली हामीमा प्रब्लम रहेछ कि, कन्सियस मान्छेमा के होइन। यत्तिकै नचाहिने कुराहरूमा एक्सपेक्टेसन राखेका छौँ, दुःख भयो, यति नभएको दुःख क्रिएट गरेर बसिरहेको छौँ, लाइफै जिइरहेको छैनौँ होइन, आजको समय बाँचिरहेको छैन, हिजोको कुराहरू कोट्याएर बसिरहेको छौँ, ए 6 महिना अगाडि यस्तो यस्तो भनेको थियो, पछि पछि मलाई उहाँ जानुपर्ने छ, अब यो लाइफ नै जिइरहेको छैनौँ नि त हामीले। अनि यो क्यारेक्टरले चाहिँ प्रेजेन्ट टाइम जिएको हिसाबले गर्दाखेरि उसको एङ्गलबाट हेर्दाखेरि चाहिँ मलाई चाहिँ त्यो कन्सियस नर्मल मान्छेहरू चाहिँ नर्मल लागेन कि, इभन म आफू पनि
हामी चाहिँ उल्टो रहेछौँ।
मलाई त्यस्तो फिल भयो कि। अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ अनि उनीहरूको साइडबाट हेर्दाखेरि चाहिँ लाइफ is beautiful तरिकाको मैले देखेँ।
सिमरनजीलाई के सिकायो चलचित्रले?
मलाई त पेसियन्स हुन सिकायो फिल्मबाट त।
धैर्यता चाहिँ हुनुपर्छ। कलाकार भएपछि मिस भएको कुरा
त्यस्तो केही पनि छैन, म सकेसम्म मलाई आफ्नो इच्छा लागेको कुराहरू चाहिँ म गर्छु, अनि त्यस्तो छैन।
सिमरनजीलाई
मिस नै भएको कुरा मलाई पनि छैन त्यस्तो।
मन लागेको कुराहरू अहिले पनि?
हजुर अँ।
ओके, आफूभित्र भएको इन्सेक्युरिटी केही?
त्यही अघि मैले भने अघि मासमा, धेरै मासमा चाहिँ हुन्छ नि, अब अलिकता त्यसमा चाहिँ काम गर्नुपर्छ जस्तो लाग्छ मैले।
नर्भस हुने है?
अलिकति धेरै मान्छे गएर यत्तिकै हुन्छ नि, अब प्लान गरेर गयो भने त बोल्न सकिन्छ कि, तर अरुण बोल त भनिदियो भने चाहिँ अब त्यसपछि मलाई बरु एज अ पर्सन जस्तो एक दुईजना भयो भने फरक परेन, तर मलाई धेरै मास यस्तो टाउको टाउको देख्यो, धेरै देख्यो भने चाहिँ मलाई कस्तो त्यो हुन्छ कि, त्यो फोबिया टाइपको हुन्छ।
यति मात्रै ठिक छ नि।
ए ठिक छ।
सिमरनजीलाई इन्सेक्युरिटी?
तर हजुर र मेरो सेम रहेछ क्या यो।
र
मलाई पनि त्यस्तै हुन्छ। म अझै मेन त स्कुल टाइममा हुँदाखेरि जस्तो हामीले एसेम्ब्लीमा बोल्नुपर्छ नि, अनि म जहिले पनि लुक्ने क्या, म यति डर लाग्ने यति डर लाग्ने, चाहिँ बोल्न भन्ने बित्तिकै मलाई डर लागिहाल्ने कि, म जहिले साथीको पछाडि लुकेर बस्थेँ कि एसेम्ब्लीको बेलामा।
म त लुक्न पनि नमिल्ने हाइटले गर्दा है।
त्यही हो मेरो पनि।
कति छ हजुरको हाइट?
म 6 भन्नाले स्लिपरहरू नलाएर यत्तिकै 6 छु, अरू केही लगायो भने 6'1"
है। राम्रो भन्छन् है, तर अग्लो हुनेको पीडा फेरि अग्लोलाई मात्रै हुन्छ।
खै भन्छन् अर्को। अनि
त्यो त्यस्तो छ। कहिले त्यस्तो दिन आयो अब म एक्टिङ गर्दिनँ, अब छोड्छु भन्ने?
त्यस्तो आएको थिएन, मैले अघि भने जस्तै त्यो अलिकति होइन अनलकी छु कि भन्ने त्यो टाइम पिरियड लकडाउनको टाइममा चाहिँ त्यस्तो फिल चाहिँ भएको थियो, तर त्यस्तो छैन, छोड्छु भन्ने छैन।
त्यो चाहिँ आयो, छोड्छु भन्ने चाहिँ भएन। सिमरनजीलाई छ त कहिले?
योभन्दा अगाडि टाइम चाहिँ मलाई अब एकदम घरबाट एकदमै धेरै प्रेसर आइरहेको थियो कि अब एक्चुली घरको लागि भए पनि सोच्नुपर्छ क्या, अब धेरै सेल्फिस भयो आफ्नो लागि मात्रै सोचेर भनेर चाहिँ भएको थियो, तर ठ्याक्कै गौँथली आयो।
राम्रो भइरहेछ होइन?
हजुर।
ओके अरुणजी, अब नेपाली फिल्म उद्योगमा नि प्रतिभाभन्दा चिनजानले बढी काम गर्छ भन्ने कुरा मान्नुहुन्छ?
मान्दिनँ म चाहिँ यो चाहिँ, किनभने म 2016 72 सालतिर आएको होइन।
चिनजान नभए नि हुन्छ?
अनि त्यो 4-5 वर्षमा मैले जति मान्छे कोही पनि चिनेन होला कि भन्नाले भित्रभित्र जस्तो मेकरहरूसँग भेट हुन्थ्यो, धेरै राम्रो राम्रो मेकरहरूसँग भेट हुन्थ्यो, तर त्यसले काम गर्दैन।
ए
अनि समहाउ तपाईँको एफर्ट, तपाईँको ट्यालेन्ट नै साइन हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
सिमरनजीको केसमा चिनजानले बढी काम गर्छ कि प्रतिभा मात्रै भए पनि पुग्छ?
के थियो क्वेसन? होइन, चिनजानले त म पनि मान्दिनँ, चिन्न त मैले पनि धेरैजना चिनेको छु, तर केही काम त चिनजानले मात्रै
हो, हुँदैन।
प्रतिभाले
त हुँदैन। ट्यालेन्ट
आफ्नो टिम भयो भने फर्दर अगाडि गइराख्ने इजी हुन्छ भन्छ नि त, एउटा सर्कल सर्कल टिम टिम भयो भने।
होइन होइन, त्यस्तो हुन्छ र
बनाएर ग्रुप बनाएर
त्यो त फेरि सधैँभरि लाइफको लागि हुँदैन नि त।
त्यो चाहिँ अब मैले चाहिँ त्यस्तो ग्रुप बनाएर त्यस्तो काम गर्ने त्यस्तो भएको छैन कन्टिन्युसली। अनि त्यस्तो नहुनु पर्ने हो, तर गरी पनि राख्नु भएको छ ग्रुप बनाएर आफ्नो तर कम्फर्ट जोन हुन्छ नि त, त्यो हिसाबले गर्दाखेरि त्यो नराम्रो पनि होइन, त्यो भएपछि सजिलो पनि भयो अनि प्रडक्टिभ पनि भयो काम।
हो।
टिम धेरै जस्तो चाहिएको, टेक्निसियन चाहिएको, एक्टरहरू आफ्नै सर्कलमा भयो भने चाहिँ काम कन्टिन्युसली राम्रो हुन्छ भन्ने सोच पनि हुन्छ मेकरको। अनि त्यो चिजलाई चाहिँ म एप्रिसिएट पनि गर्छु, तर एक्टरको साइडबाट सोच्ने भने चाहिँ त्यो चिजले म्याटर गर्छ जस्तो मलाई लाग्दैन।
अहिले नेपाली फिल्ममा कमी भएको कुरा के हो जस्तो लाग्छ? कथा हो कि बजेट हो कि मार्केटिङ? फिल्म नचल्नुमा चाहिँ?
कमी भएको चाहिँ क्रिएटिभ चिजहरू एज अ डिरेक्टरको साइडबाट हेर्दाखेरि चाहिँ, किनभने मलाई के लाग्छ हामी अरू कुरा जस्तो राइटिङको कुराहरूमा, जस्तो टेक्निकल कुराहरूमा होइन, अनि मार्केटको हिसाबमा अगाडि पुगिसक्यौँ जस्तो लाग्छ कि, तर नर्मल स्टोरीलाई एक्जिक्युसनमा चाहिँ चुकिरहेछौँ कि। जस्तो कस्तो भनेपछि एक्जिक्युसन जे पनि हुनसक्छ नि त, जस्तो मेरो पात्रलाई हजुरले थ्रिल तरिकाले पनि प्रेजेन्ट गर्नु सक्नु पऱ्यो, कमिक तरिकाले पनि प्रेजेन्ट, तर के भइरहेछ नि जस्तो होइन यो मान्छेलाई कमेडी सुहाउँछ, कमेडी मात्रै यसलाई होइन सिरियस मात्रै रोल हुन्छ, यसलाई सिरियस मात्रै, त्यो चाहिँ रङ जस्तो मलाई लाग्छ होइन।
एउटै फर्ममा।
जस्तो इन्डियामा एसएस राजामौलीले एउटा, मैले नाम चाहिँ बिर्सेँ होइन, कमेडी हिरोलाई मेन लिड बनाएर एउटा एक्सन कमेडी बनाउनु भएको थियो कि मक्खी फिल्मभन्दा अगाडि होइन।
ए ए
अनि त्यो चिजहरू चाहिँ हुँदो रहेछ नि त गऱ्यो भने त। अनि कतिवटा सिनेमा कमेडियनलाई चाहिँ सिरियस रोलमा ढाल्नु भएको छ, अनि त्यो भनेको जस्तो त्यो चिजमा त्यो क्रिएटिभ चिजमा चाहिँ चुक्नु भएको, जस्तो त्यही चिज जस्तो एक्टरको साइडमा नभएर अरू कुराहरू एक्जिक्युसन कुराहरूमा हामी नर्मल स्टोरीलाई पनि मजाले प्रेजेन्टेसन गरिरहेको छैनौँ जस्तो फिल चाहिँ हुन्छ मलाई। किन स्टोरी वरिपरि कति धेरै देख्छु कि मैले, अनि यो तरिकाले गरेर जस्तो मलाई पर्सनली भन्ने भने थ्रिलर फिल्महरू मनपर्छ होइन, बनिरहेको छैन। एक्सन कमेडी मनपर्छ मलाई, एक्सन कमेडी बनिरहेको छैन होइन। अनि त्यो हिसाबले गर्दाखेरि यो चिज ल्याकिङ हो कि जस्तो चाहिँ लाग्छ।
अडियन्स अलिक कम भएर पनि होला त्यो जनरामा।
होइन, जनरा फरक पर्दैन जस्तो लाग्छ मलाई। अब हामीले नै खोजी खोजी हेर्छौँ होइन मलयालम फिल्महरू, हामीले बनाउन नसके जस्तो लाग्छ मलाई। अनि किनभने अडियन्स त रेडी नै छ नि, अडियन्स त रेडी, जस्तो फिल्म पनि हेर्न, क्रिस्टोफर नोलनको फिल्म हेर्न त रेडी छ भनिसकेपछि ओपनहाइमर एक महिना लाग्छ काठमाडौँमा होइन, भनेपछि अडियन्स रेडी नभएर त होइन नि त।
क्रिएटिभिटी अलिक कम। सिमरनजीलाई अर्को सोध्छु है, नेपाली फिल्म उद्योगमा केही चेन्जेस गर्नुपर्ने कुराहरू छ अहिलेसम्म आफूले फिल गरेको,
हजुर, मैले टाइम म्यानेजमेन्ट नै लाग्छ मलाई।
अनि आर्टिस्टलाई चाहिँ इजी हुने केही कुराहरू
आर्टिस्टलाई त चेन्ज गर्नुपर्ने कुराहरू
जसले गर्दा चाहिँ हजुरहरूलाई अझ इजी होस् यो इन्डस्ट्रीमा काम गर्न, यो चाहिँ चेन्ज भइदियो हुन्थ्यो भन्ने कि सबै ठिक छ,
त्यस्तो त छैन, त्यस्तो त छैन मलाई। यो चाहिँ चेन्ज गर्नु एज अ आर्टिस्ट चाहिँ, एज एन आर्टिस्ट चाहिँ।
सबै राम्रै छ?
हजुर, राम्रै छ।
ओके, अरुणजीलाई कुनै वरिष्ठ कलाकारले दिएको कुनै सुझाव छ जुन अहिले पनि सम्झिनुहुन्छ तपाईँले?
मदन बाले चाहिँ मेहनत गर्नुपर्छ होइन, धैर्य भएर अगाडि बढ्नुपर्छ, अनि एज अ ह्युमन राम्रो हो सधैँ पनि, आशीर्वाद छ भन्ने हिसाबले चाहिँ मलाई पहिल्यै महापुरुष गर्दाखेरि सजेसन दिनुभएको थियो।
त्यही हो, सम्झिनुहुन्छ।
त्यो प्रयास गरिरहेको हजुर, सम्झिन्छु त्यो हिसाबले।
सिमरनजीलाई पहिलोचोटि उहाँलाई भेट्दा कस्तो लागेको थियो, के फिल गर्नुभएको थियो उहाँलाई देख्दाखेरि, कस्तो थियो तपाईँको इम्प्रेसन?
कहाँ भेटेको थियौँ हामी?
फर्स्ट टाइम त हामी त्यहीँ भेटेको होला, त्यही अफिसमा होइन, के वर्कसपमा भेटेको?
वर्कसपमा होला होला,
अफिसमा हो कि मलाई उहाँ जहिले ह्यान्डसम लाग्ने क्या न, ह्यान्डसम हुनुहुँदो रहेछ भएको अब।
लाग्ने लाग्थ्यो।
होइन कि लाग्छ लाग्छ। अनि मलाई फर्स्टमा त्यही भएको थियो हजुर देख्नु बित्तिकै, तर
देख्दाखेरि पनि ह्यान्डसम हुँदो रहेछ भन्ने लाग्यो।
कस्तो ह्यान्डसम भएको थियो।
ओके, सफल हुनलाई तिनवटामा कुन चाहिँ चाहिन्छ जस्तो लाग्छ है तपाईँलाई? प्रतिभा, भाग्य कि त्यस्तै कनेक्सन?
प्रतिभा होइन हजुर, ट्यालेन्ट भने मेन चाहिँ अझ यसमा पनि एउटा कुरा छुट्यो होइन, निरन्तरता, कन्सिस्टेन्सी के,
मेन ट्यालेन्टै हो, ट्यालेन्ट नै हो मेन कुरा।
कन्सिस्टेन्सी।
त्यो चिज भयो
मतलब फेल भए पनि कन्टिन्यू गरिराख्ने।
काम भने। किन लाइफ भनेको त तपाईँको 1 वर्ष 2 वर्षको लाइफ होइन नि त यो, होइन? किनभने मान्छे 100 वर्ष पनि बाँच्न सकिन्छ, 60 वर्ष पनि बाँच्न भनेर लामो छ नि त लाइफ त। अनि मान्छे निरन्तर रूपमा गरिराख्यो भने चाहिँ एक दिन न एक दिन सक्सेस हुन्छ जस्तो मलाई लाग्छ कि होइन। त्यो उदाहरण पनि छ हाम्रो समाजमा होइन। अनि त्यो हिसाबले गर्दाखेरि कन्सिस्टेन्सी भन्छु म, ट्यालेन्ट हो।
ट्यालेन्ट एन्ड कन्सिस्टेन्सी। उहाँलाई तपाईँले उहाँको काम हेरेर अथवा उहाँको क्यारेक्टर हेरिराख्दाखेरि केही निकनेम दिनु पऱ्यो भने के के दिनुहुन्छ उहाँलाई?
उहाँलाई त ठुलो नै हो निकनेम।
तपाईँले दिनु पऱ्यो भने?
गौँथली, गौथु।
ओके, अब म फेरि तपाईँहरूले अर्को मुभीमा पनि फेरि सँगै कोल्याब गर्ने चान्स पाउनुभयो भने कुन जनरामा काम गर्न चाहनुहुन्छ उहाँसँग? अब यो त जो टिपिकल सोसियल स्टोरी भयो, अर्कोमा चाहिँ केमा गर्न चाहनुहुन्छ, कस्तो जनरामा?
हजुर हजुर,
केमा गर्न चाहन्छौ तिमी चाहिँ? हाम्रो त्यो चाहिँ खास लभ स्टोरी, तर गौथली पनि लभ स्टोरी नै हो नि
अब लभ स्टोरी। तर छ अवसरले पनि मिठो लभ स्टोरी हो फेरि।
तर त्यो अलि सोसाइटी अलि अर्ग्यानिक देखा होला, त्यो अर्को
होइन होइन दिदी, एकदम होइन
होइन?
लभ स्टोरी पनि हुन्छ नि।
होइन।
गौथली चाहिँ तर नभनौँ होस् है,
तर फेरि हेर्दाखेरि तर हाम्रो
मजा आउँदैन।
हेर्दाखेरि हजुर थाहा पाउनुहुन्छ त्यो चाहिँ।
त्यो फिल्म हेरेपछि फिल गर्नुहुन्छ।
यसो अहिले चाहिँ नखोला।
हजुर
उहाँले बा लभ स्टोरी भनेर अर्को हुन्छ नि रोमान्टिक लभ स्टोरीवाला।
त्यो पनि हुनसक्छ, त्यो पनि गर्नु सक्छ।
अँ
मलाई चाहिँ होइन, जुनै जनरामा पनि म सिमरनसँग चाहिँ काम गर्न जहिले पनि रेडी हो कि होइन, किनभने ऊ एज एन एक्टर एकदमै निखारिएको छ। अनि मलाई लाग्छ ऊ एउटा जनरा मात्र नभएर हरेक जनरालाई चाहिँ न्याय दिन्छ जस्तो लाग्छ।
ओके, म लास्ट क्वेसन पनि हो यो। तिनवटा वर्ड दिन्छु, को एक्टर याद आउँछ त्यही भन्नु पऱ्यो है। अरुणजीलाई एक्टिङमा एकदम भर्सटाइल भन्यो भने?
विपिन कार्की, विपिन दाई हुनुहुन्छ,
Discipline,
Madan Krishna Shrestha,
beautiful,
Simran Khadka।
ला किन हाँस्नु?
साँच्चै आउँछ हजुरलाई ब्युटिफुल भनेर म?
My God, कस्तो खुसी भयो।
वा
अब म गौथलीको जोनमा छु अनि कस्तो सोच्नु पऱ्यो नि त अरूलाई भन्यो भने त ब्युटिफुल साइडमा छ अनि
ए ओके, अब है ओके, तपाईँलाई ह्यान्डसम भनेर को याद आउँछ?
ह्यान्डसम त हजुर नै आउँछ है मलाई फेरि।
यो जोडीले अब
यो चाहिँ अलिकति उसले अलि बढाएर भने जस्तो लाग्यो।
होइन कि ल कस्तो हुनुहुन्छ साँच्ची भनेको। होइन हुनु न त दिदी, ह्यान्डसम हुनु न त ल हजुर भन त।
मेरो नाम भनिदिइहाल्यो, म पनि भनिदिन्छु भने
होइन होइन होइन, I promise
उहाँले
होइन, भन न तिम्रो पर्सनली मनपर्ने।
त। होइन मलाई ह्यान्डसम त हजुर नै लाग्छ कि अब ह्यान्डसम त
अब पाइहाल्यो नि त, कस्तो जबरजस्ती नभन भन।
तर होइन उसलाई होइन, उसले मलाई सेयर गरेको थियो, मलाई भन न तिमी आफै भन,
ए
होइन, मलाई ह्यान्डसम त अहिले हजुर होइन होइन मलाई
मनपर्ने एक्टर चाहिँ उहाँ हो, मलाई एकदम राम्रो लाग्छ, तिमी भन न।
को चाहिँ
कस्तो हजुर किन उहाँ हो कि मलाई ह्यान्डसम त मलाई उहाँ नै लाग्ने।
ह्यान्डसम? मान्नुहोस् न, तपाईँ किन मान्नै चाहनुहुन्न हौ?
खोइ
होइन म
होइन, ह्यान्डसम त ठिकै मात्रै लाग्छ नि त फेरि। कस्तो
यहीँ बात
होइन, उसको चोइस मलाई भनेको थियो अनि त्यही भएर मैले
प्लिज।
ओके, सो ह्युमर भएको, एकदमै राम्रो ह्युमर भएको।
ह्युमर भएको? ह्युमर एक्टर एक्ट्रेस जो भन्दा पनि हुन्छ। ह्युमर भएको त कसको?
फ्याट्ट यस्तो बेला फेरि नाम पो आउँदैन दिमागमा।
ह्युमर त ठ्याक्कै आएन पो त मलाई त।
प्रकाश
प्रकाश बा, ल प्रकाश बा।
प्रकाश घिमिरे।
ओके, भर्सटाइल।
भर्सटाइल सौगात मल्ल सर।
ओके, सुस्मिता दिदीको नाम आउँछ कि जस्तो लागेको थियो।
सुषमा दिदी एज वेल। हो सुषमा दिदी, दुवैजना।
ओके, सो इन्डिङमा पनि छौँ है, एकदमै लामो गफगाफ पनि भयो अनि फ्रुटफुल कुराहरू पनि आयो I guess.
हजुर।
विदेशको नेपालको समग्र दुईवटा देशलाई नै जोडेर कुराकानी गरिदियौँ हामीले। सो जाँदा जाँदै चाहिँ अब गौथलीलाई छुटाउनु त भएन, गौथलीमै छौँ। सो के भन्न चाहन्छु अडियन्सलाई, कसरी कन्भिन्स गर्न चाहनुहुन्छ? सुरुको आफ्नो प्रडक्ट सेल गर्नलाई त अडियन्स हलसम्म सुरुमा हेरिदिनु त आउनु पऱ्यो, त्यति हलसम्म तान्नलाई चाहिँ तपाईँहरू आफैले नै भनेरै बोलाउनु पऱ्यो, के भन्नु?
अब अहिले भन्नुपर्दा चाहिँ वर्ल्ड कपको माहौल छ होइन, अनि धेरैजनाले वर्ल्ड कपको टाइममा चाहिँ किन रिलिज भन्नुहुन्छ कि, अनि तर हामी ठ्याक्क वर्ल्ड कपसँग जुधिरहेको छैनौँ। 31 गते, असारको 31 गते सेमी फाइनल छ होइन, त्यो पनि राति।
अनि 32 भयो, 1 गते साउनको 1 गते हाम्रो रिलिज हुँदैछ गौथली। 2 गते पनि म्याच छैन, 3 गते 31मा पनि 32मा पनि छैन, 1मा पनि छैन, 2मा पनि छैन, 3मा पनि छैन।
ए
1 गते त हाम्रो फिल्म रिलिज हुन लागेको छैन। 4 गते चाहिँ फाइनल छ होइन।
ए
त्यो हिसाबले गर्दाखेरि हामी त्यस्तो खासै क्ल्यास हुन्छ जस्तो मलाई लाग्दैन। अनि सिनेमा आउँदैछ, अब हामी सबैजनाले मिहिनेत गरेको छौँ अनि सिनेमा एकदम राम्रो बनेको छ। अनि साउन 1 गतेदेखि चाहिँ हजुरको समय मिले अनुसारले, डेट अनुसारले चाहिँ सिनेमा हेर्नु भन्छु। सिनेमाले धेरै कुराहरू बोल्छ। फिल्ममा चाहिँ मेरो पात्रको नाम ठुले, गौथलीसँग आउँदैछु।
गौतमी
ल त तिमी भन।
केही भन्न चाहन्छ अडियन्सलाई?
हजुर हजुर, म चाहिँ यस्तो भन्छु, के अरे मैले थाहा पाएअनुसार आजभन्दा अगाडिसम्म चाहिँ अटिस्टिकवाला क्यारेक्टरको नेपालमा चाहिँ बनेको छैन है, मैले थाहा
हजुर,
छ होला।
पाएअनुसार चाहिँ बनेको छ।
बनेको सिरियल बनेको छ जस्तो लाग्छ मलाई।
ए हजुर हजुर, तर एकदम मिठो फिल्म लिएर आएको छौँ हामीले चाहिँ। अब हामीहरू अडियन्सको लागि नयाँ नै छौँ नि त, अब कहिलेकाहीँ चाहिँ नयाँ कुरा ट्राई गर्दा पनि मिठो हुन्छ, एक्सपिरियन्स राम्रो हुन्छ। त्यसको लागि चाहिँ गौथली हेर्न आइदिनु होला, जुन चाहिँ श्रावण 1 गतेदेखि रिलिज हुँदैछ। के अरे हजुरहरूलाई राम्रो लाग्नेछ
ओके, सो यही साउन 1 गते।
हजुर हजुर पनि केही बोलिदिनु न हाम्रो।
मैले त फर्स्टमै सुरुमै
हाम्रो फिल्मको लागि। हजुरलाई टिजर कस्तो लाग्यो?
फेरि यस्तो भयो, हाम्रो फिल्ममा चाहिँ खास त्यो टाइटलहरूदेखि लिएर सब हरियो छ क्या होइन, त्यो कलरको हामीले गिफ्टहरू पनि हरियो हरियो पाइरहेको छौँ।
भनिसकेँ। ए
हजुरले टिजर हेर्नुभयो साँच्ची?
टिजर मैले हेरिसकेँ,
साउन
हजुरलाई कस्तो लाग्यो टिजर?
मलाई त राम्रो साउन्ड पनि हरियो,
महिना पनि हरियो हरियो,
हजुर
त्यो हरियोले एकदमै हरियो नै होस्, ग्रिन फ्ल्यागै होस्, मुभीलाई
पोजिटिभिटी छ होइन।
ग्रिन फ्ल्याग।
पनि अडियन्सको पनि ग्रिन फ्ल्याग होस्। जाँदा जाँदै चाहिँ अब हाम्रो सिल्भर सिक्सकै यो चाहिँ वार्म थेरापी ओइल हो।
हजुर,
हजुर
थेरापी ओइलको बारेमा चाहिँ कहीँ कतै सुन्नुभयो होला है।
ए ए सुनेको छ, हौ सुनेको छ।
हजुर सुनेको छु। हजुर
यो तपाईँहरूको हाड जोर्नी दुखाए, नसा च्याप्ने ठाउँमा अब हिँडिराख्नुपर्छ सुटमा होइन,
हजुर,
हजुर,
काहीँ जोइन्टहरू पेन हुन्छ भने चाहिँ यसले
सबै सिल्भरको प्रडक्ट हो है यो
त्यो भाइटामिन सी र वार्म थेरापी ओइल चाहिँ सिल्भर
thank you,
silver.
सिक्सको,
हजुर,
thank you therapy oil.
slim T अर्कैको हो।
thank you.
एकचोटि तपाईँहरूले आफै पनि युज गर्दा हुन्छ दुख्या ठाउँमा,
हजुर हजुर,
ए हजुर हजुर,
अनि फ्यामिली मम्मीहरूलाई दिँदा त अझ बेस्ट,
सिल्भर।
हजुर
हजुर हजुर
राम्रो रिभ्यू छ, ट्राई गरेर
हजुर हजुर
हजुर, स्योर स्योर स्योर।
अर्कोचोटि आउँदा चाहिँ रिभ्यू पनि लिन्छु मैले। र अघि हामीले खायौँ यो स्लिम टी, खाली पेटमा खायो भने अझ बेटर फर ग्यास्ट्रिकलाई पनि।
ए हजुर,
सो यो चाहिँ सेम लाइक चिया पकाए जस्तै गरेर, यसमा अलरेडी ग्रिन टी नै हो, यो यसमा ग्रिन टी अलरेडी नै हुन्छ, यो
अघि हामीले खाएको टेस्ट होइन त्यो। हजुर,
thank you thank you.
खाएपछि ग्रिन टी खानु परेन।
त्यसो भए मैले खानुपर्छ यो, किनकि मलाई एकदम ग्यास्ट्रिक,
हो
तिमीले खाने, उसले खायो भने त झन् स्लिम हुन्छ होला
अनि दिदीले ग्यास्ट्रिकको लागि नै हुन्छ
okay, so thank you so much for coming दुवैजनालाई।
ग्यास्ट्रिकलाई।
Metabolism.
दुवैजनाको movie एकदमै बेस्ट होस्, साँच्चै ग्रिन फ्ल्यागै होस्।
Thank you so much,
अर्कोचोटि आउँदाखेरि अझ अझ बेटर, आज 3-4मा हुनुहुन्छ भने 9-10मा पुगेको देख्यौँ अझै। Thank you so much for coming, अनि चलचित्रको लागि धेरै धेरै शुभकामना।
Thank you
thank you, thank you so much.
Thank you.
दिदी, thank you for the invitation.
हस्।